हामीले एक्सेल भनेका थियौँ। एक्सेल आज र भोलिको लागि एक्सेलको माइक्रोसफ्ट एक्सेलको कार्यक्रम हुनेछ र यसको लागि सहजीकरण गरिदिनु हुनको लागि चण्डेश्वरी माविबाट हाम्रो सर मोहन भट्ट सर चाहिँ हाम्रो सामु उपस्थित हुनुहुन्छ। उहाँले आजको यो एक्सेलको कार्यक्रमलाई चाहिँ अगाडि बढाइदिनु हुनेछ र सर म्यामहरूले पनि यसलाई सहजताका साथ अगाडि लिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। मोहन सरलाई मैले अलिकति जानकारी गराएँ, सर पनि स्वयं आफै पनि सहभागी हुनुहुन्छ जस्तो लाग्छ मलाई प्रोग्राममा। हामीले एडभान्स ग्रुप भनेर यो जुन ग्रुप बनाएका छौँ, यो ग्रुपमा चाहिँ पावर एक्सेलको सरी माइक्रोसफ्ट वर्डको 2 दिन गऱ्यौँ, पावर पोइन्टको 2 दिन गरेर अब एक्सेलको 2 दिन राख्दैछौँ। एडभान्स ग्रुपको लागि हाम्रो चाहिँ थिङ्किङ के हो भने उहाँहरूले जनरल आइडियाहरू बुझ्नु भएको छ, त्यसले गर्दाखेरि त्यति धेरै डिपली जानु नपर्ने र उहाँहरूलाई लागेका कुराहरूलाई अगाडि बढाउने र विशेष गरी हामीले कोर्स डिजाइन गर्ने क्रममा चाहिँ छलफल गर्ने क्रममा साधारणतया विद्यालयमा गर्नुपर्ने एक्सेल वर्कसिटमा गर्नुपर्ने कामहरू, मार्क फारमहरू, तलबी भरपाईहरू, विद्यार्थीको ग्रेड सिटहरू, रिजल्ट सिटहरू, ग्रेडहरू नम्बरहरू चाहिँ राख्ने कसरी, मार्कसिटहरू, मार्क लेजरहरू कसरी बनाउने भन्ने बारेमा जनरल आइडियाहरू चाहिँ सायद छ सर म्यामहरूले गरि पनि रहनु भएको छ र अझ पनि त्यसलाई चाहिँ गर्नको लागि सजिलो सहज होस् भन्ने हिसाबले चाहिँ क्लास गरिदिनु हुनेछ भन्ने हामीले चाहिँ आशा गरेका छौँ र त्यसैलाई नै हामीले विशेष फोकस गरेका छौँ। र बाँकी इमिस पनि हाम्रो एक्सेलमै जोडिने भएको हुनाले सम्भव भएसम्म अब हामी आज र भोलिमा कभर गर्छौँ। यदि समय नपुगेको खण्डमा हामी इमिसलाई चाहिँ अलिक पछाडि नै राख्नेछौँ। अहिलेलाई चाहिँ एक्सेल वर्कसिटमा के कसरी हामी कामहरू गर्न सक्छौँ त्यसको साधारण बेसिक कुराहरूदेखि लिएर सरले यो क्लासलाई चाहिँ अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मोहन भट्ट सर।
हजुर, धन्यवाद गङ्गाराम सर र सँगसँगै बनेपा नगरपालिका शिक्षा शाखा र सञ्चालक टिमलाई धेरै धेरै धन्यवाद जुन यो सिक्ने र सिकाउने कार्यक्रमहरूको थालनी गर्नुभयो, चलाउनु भयो। र अझ बढी धेरै धन्यवाद चाहिँ म यहाँ उपस्थित सम्पूर्ण गुरुवर्गज्यूहरूलाई पनि दिन चाहन्छु जुन एउटा इनिसिएसन लिएर आउनुभएको छ, हामी सिक्छौँ र गर्छौँ भन्ने हिसाबले। सरले मेरो नाम भनिसक्नु भएको छ, फेरि एकचोटि म सम्पूर्ण सरहरू गुरुवर्गज्यूहरूमा नमस्कार। म चाहिँ चण्डेश्वरी सेकेन्डरी स्कुलबाट मोहन भट्ट कम्प्युटर टिचर हो। सरले भने जस्तै गरी म एक्सेल स्टार्ट गर्छु। सुरुमा अब मलाई थाहा छैन तपाईँहरूलाई के कति आउँछ, कति कुराहरू जान्नुभएको छ। म स्टार्ट गर्छु, यो कुराहरू आउँछ भने अगाडि बढ्दै गरौँला। एकचोटि फन्डामेन्टलदेखि नै जान्छु म सुरुमा, होइन सर?
हजुर।
र यो पनि आउँछ र गर्दै जाँदा गर्दै जाँदा भयो भने 5-7 मिनट 10 मिनटमा अनि हामी बिस्तारै एडभान्सतिर जाँदै गरौँला, होइन?
हुन्छ सर, हुन्छ, भइहाल्छ नि।
ल, मैले स्क्रिन सेयर गर्छु है त। अब यसमा सबभन्दा पहिला मैले चाहिँ सिम्पल कुराहरू जस्तो अब तपाईँहरूले एक्सेल खोल्ने बित्तिकै नयाँ सरहरूलाई कस्तो पनि फिलिङ आउँछ भने, इभन पहिला सुरुमा मलाई नै कस्तो हुन्थ्यो, म आफै कम्प्युटरको टिचर, तर एक्सेल देख्यो भने यो बक्सहरू देखेर के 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 देख्दाखेरि आफैलाई डर लाग्थ्यो, किनभने वर्ड र पावर पोइन्ट चलाउन अलिकति सजिलो हुन्छ, एक्सेलमा अलिकति काम गर्न पनि गाह्रो छ र सँगसँगै के के हो के के हो केही थाहा हुँदैन जस्तो लाग्थ्यो। तर त्यसरी डराउनु पर्दैन, बेसिक कुराहरू थाहा छ भने मजाले हजुरहरूले चलाउन सक्नुहुन्छ। अलिकति मेरो टर्मिनोलोजीहरूमा केही त्यस्तो प्रब्लम भयो, बोल्दाखेरि केही प्रोनाउन्सिएसनहरू बुझ्नु भएन भने भन्दा हुन्छ है सरहरू म्यामहरू सबैजनालाई। सुरुमा जस्तो अब तपाईँले ओपन गर्दाखेरि पनि हाम्रो जस्तै विन वर्ड गरेर हामीले एमएस वर्ड ओपन गर्थ्यौँ भने यसमा पनि त्यस्तै गरिकन विन वर्डको ठाउँमा तपाईँले एक्सेल टाइप गर्नुभयो भने एक्सेल गरेर पनि हामी ओपन गर्न सक्छौँ है। यसलाई सुरुमा पावर पोइन्टको ठाउँमा यहाँ मैले एक्सेल लेखेँ भने एक्सेल पनि ओपन हुन्छ। यसै गरी एक्सेलको यो फ्रेस न्यू सिट ओपन गरेको छु मैले यसमा। र यसमा सबभन्दा पहिला अब सरहरू मिसहरूलाई लगभग लगभग धेरै कुराहरू वर्ड र अनि पावर पोइन्टमा पढिसक्नु भएको छ, थाहा भइसकेको छ। र अलिकति जुन हाम्रो यो कम्प्युटरको सिस्टमको टिपिकल ल्याङ्ग्वेजहरूमा चाहिँ युज गर्दाखेरि धेरै कुराहरू अझै पनि थाहा नभएको जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब हुन त कम्प्युटर ब्याकग्राउन्ड भएन भने धेरै कुराहरू थाहा हुँदैन। जस्तो यहाँ माथि हाम्रो यहाँ क्विक एक्सेस टुल बार भनेर छ, त्यसको मुनि यो जुन मेन चाहिँ मेनु बार छ, यसलाई मेनु अथवा ट्याब भनेर पनि भन्ने गर्छौँ हामी।
यो ट्याबहरूमा चाहिँ जस्तै अहिले म होममा छु, योभन्दा अगाडि चाहिँ फाइल छ। फाइलभित्र चाहिँ यो अप्सनहरू तपाईँहरूले एमएस वर्डमा पनि देखिसक्नु भएको छ, सँगसँगै पावर पोइन्टमा पनि देख्नु भएको थियो। र अहिले चाहिँ म होममा छु। होमको मेनली अब यसमा यो तल जुन देखिरहेको छ यसलाई रिबनभित्र चाहिँ अप्सनहरू छ। यो सबै अप्सनहरू होमकै, होम चाहिँ मेन ट्याब भयो, यसको भित्र चाहिँ यसको अप्सनहरू भयो, यसलाई हामी अप्सन बार भन्छौँ। त्यसपछि यहाँ सुरुमा यहाँ मेरो माउस अहिले जुन कर्सर चाहिँ ब्लिङ्क भइरहेको छ, यो चाहिँ एड्रेस भन्छ हामी। यो एड्रेस भनेको चाहिँ जस्तो म अहिले यो सेलमा छु भने यो सेलको एड्रेस हो। यो सेलको एड्रेस कसरी डिफाइन गरेको छ भन्दाखेरि जस्तो यो एक्सेलमा के हुन्छ भने जनरली जुन यो टेबल फर्मेटमा एक्सेल सिट चाहिँ क्रिएट गरिएको हुन्छ, यसमा दुईवटा कुरा चाहिँ बुझ्नुपर्ने, एउटा कलम एउटा रो। कलम चाहिँ जहिले पनि अल्फाबेटमा युज हुन्छ, A B C D up to. यसको लास्टमा जानु पर्यो भने तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो कन्ट्रोल थिच्नुहोस् अनि यतापट्टि जुन यो अप डाउन लेफ्ट र राइट के अरे यो किबोर्डमा चाहिँ एरोहरू छ, त्यो गर्नुभयो भने कन्ट्रोलसँग अनि राइट साइडको किबोर्डमा भएको एरो थिच्नुभयो भने तपाईँ लास्टमा पुग्नुहुन्छ। लास्ट भनेको हाम्रो XFD भन्ने छ। अनि फेरि सुरुमा आउनु पर्यो भने कन्ट्रोल सँगसँगै हाम्रो लेफ्ट साइडको एरो थिच्नुभयो भने फर्स्टमै आउनुहुन्छ। त्यसै गरी अप र डाउन पनि गर्न सकिन्छ। अघि लेफ्ट र राइट गरेँ मैले, अब अप र डाउन गर्दाखेरि पनि कन्ट्रोलसँगै डाउन गर्नुभयो भने हामीसँग टोटल यसमा कतिवटा रो छ त भन्दाखेरि अलमोस्ट 10,48,576 वटा हामीसँग रोज हुन्छ एउटा सिटमा है। यो अहिले सिट 1 चाहिँ हाम्रो एक्टिभ सिट चाहिँ सिट 1 हो। यसलाई हामी वर्कबुक भन्ने हो भने यो टोटल जुन यो देखिरहेको छ यो एउटा वर्कबुक भयो। यो वर्कबुकमा एउटा सिट छ, यसलाई म सिटलाई बढाउन पनि सक्छु, एकछिनपछि देखाउँछु। त्यसपछि म सुरुमै गएँ भने कन्ट्रोलसँगै फेरि अप एरो थिच्नुभयो भने यसले चाहिँ फर्स्ट उसमा लगेर जान्छ, फर्स्ट सेलमा। यो एउटा सेल हो है। यो जुन अहिले म यहाँ कर्सर यहाँ मेरो माउस चाहिँ क्लिक गरिरहेको छु, यो एउटा सेल हो। यो सेलको एड्रेस चाहिँ यहाँ माथि आउँछ, यहाँ देख्न सक्नुहुन्छ नेम बक्स भनेर छ, यसमा चाहिँ यसको एड्रेस आउँछ। जुनसुकै सेलमा तपाईँले क्लिक गर्नुभयो त्यसको एड्रेस चाहिँ त्यहाँ गएर बस्छ। तपाईँ कहाँ हुनुहुन्छ त भन्दाखेरि यसरी थाहा हुन्छ। तपाईँ अहिले जस्तै म अहिले आई भन्ने कलमको 6 रो चाहिँ 6मा छु, कलम चाहिँ आईमा छु भनेपछि त्यहाँ I6 भनेर आएको छ। जहिले पनि सेलको एड्रेस चाहिँ पहिला कलम नेम आउँछ अनि त्यसपछि रो नेम आउँछ। भनेको आई चाहिँ कलम भयो अनि 6 चाहिँ रो। त्यसै गरी यता साइडमा छ यो फर्मुला बार भन्छ। यो फर्मुलामा हामीले फर्मुला तल लेख्यौँ भने माथि फर्मुलाहरू डिस्प्ले हुन्छ। यसमा गएर पनि हामी एडिट गर्न सक्छौँ, हेर्न सक्छौँ। त्यसपछि तल चाहिँ लेख्दा तल पनि लेख्न सकिन्छ, माथि पनि लेख्न सकिन्छ, जहाँ लेख्दा पनि फरक पर्दैन। त्यसपछि म अरू कुराहरू गर्नुपर्दा सिम्पली जस्तै यो होमको फर्स्टमा यो क्लिपबोर्डभित्र भएको अप्सनहरू सबै एमएस वर्ड र पावर पोइन्टमा देखिसक्नु भएको छ, के अरे तपाईँहरूले युज पनि गरिसक्नुभयो। जस्तै कट छ, कपी छ, पेस्ट छ, अनि फर्मेट पेन्टरहरू छ, त्यही नै यहाँ पनि युज हुन्छ। अनि यतापट्टि चाहिँ फन्टको कुराहरू छ, यसमा चाहिँ अलिकति पावर पोइन्ट र वर्डभन्दा केही कुराहरू छैन, कम छ यसमा। जस्तो यहाँ फन्टको नेमहरू चाहिँ छ, फन्ट नेम चाहिँ जुन पनि तपाईँहरूलाई युज गर्न मन लाग्यो त्यो गर्न सक्नुहुन्छ। त्यसपछि साइज छ, त्यस्तै गरी यतापट्टि यो साइज 1ले इन्क्रिज हुन्छ जुन फन्ट साइज, योले घटाउँछ, यो पनि थाहा छ। त्यसपछि बोल्ड, इटालिक, अन्डरलाइनका कुराहरू छ यहाँ। अनि यता बोर्डरको लागि त्यो पनि छ हामीसँग यसमा। यो चाहिँ फिल कलर भन्छ, जुन हामी उता चाहिँ हाइलाइटर युज गर्थ्यौँ त्यही नै हो। यो चाहिँ फन्ट कलर हो, यो पनि छ। त्यसपछि माथिको कुरा मैले भने, यतापट्टि साइडमा चाहिँ अलाइनमेन्टको कुराहरू छ। मेनली हामी कहाँ अहिले युज हुने भनेको जस्तै हामीले इभन जस्तै स्कुलको सरहरूको स्यालेरी सिट बनायौँ अथवा ग्रेड सिट पनि बनायौँ भने त्यसमा युज हुने म्याक्सिमम् यही दुईटा नै हुन्छ है अहिलेलाई चाहिँ, फन्ट र एलाइनमेन्ट। अलाइनमेन्टमा चाहिँ माथि यो जुन तिनवटा छ यहाँ अहिले मेरो यो टप अलाइन भनेर आएको छ, स्क्रिन सेयर भएको छ होला है सर राम्रोसँग?
भएको छ सर, भएको छ।
जुम गर्नुपर्छ भने भन्नु होला है।
ठिक छ सर।
अनि यहाँ फर्स्टमा माथि मैले फेरि कन्टिन्यू गरेँ। फर्स्टमा जहाँ अहिले मेरो यो माउसको कर्सर गएको छ, माउस हेर्नुहुन्छ, माउसमा टप अलाइनमेन्ट भनेर लेखाएको छ, त्यसले चाहिँ टपलाई भन्छ। त्यसपछि यो चाहिँ यो तिनवटा माथिको तिनवटा टप, अनि यो मिडल चाहिँ र अनि यो चाहिँ बटम, यो तिनवटा चाहिँ भर्टिकल डेटामा काम गर्छ। यसलाई हामी भर्टिकल बार भन्छौँ होइन। यो भर्टिकल भनेको अहिले म यहाँ एउटा गरेर देखाउँछु। त्यसपछि जुन तलको तिनवटा छ त्यही सँगै तिनवटा यो चाहिँ हरिजेन्टल अलाइनमेन्ट हो। यो horizontal left, horizontally centre, horizontally राइटमा हुन्छ है त।
यो तीनवटा तलको र तीनवटा माथिको यिनीहरूको एकदमै युज हुन्छ टेबल बनाउँदा, किनभने टेबलमा हामीले जस्तै सब्जेक्ट नेम भनेर एउटा कलम बनाउँछौँ, त्यसको पनि 8वटा 7वटा 10वटा सब्जेक्ट राख्नु पऱ्यो भने त्यहाँनिर अनि हामीले सब्जेक्टको नेम चाहिँ कसरी लेख्ने त, डायगोनली लेख्ने कि होइन भर्टिकली लेख्ने कि होइन भने हरिजेन्टली लेख्ने कि, त्यसरी डिजाइन गर्दाखेरि यो तीनवटा माथिको तीनवटा तल यो छवटा कुराहरू एकदमै युज हुन्छ। त्यही भएर मैले जस्तो तपाईँहरूलाई अब धेरैजना सरहरूलाई त थाहा छ, धेरै जसो सरहरूलाई चाहिँ अलाइनमेन्टमा जानुहोस्, अलाइनमेन्टको टपमा जानुहोस् अथवा मिडिल यो अलाइनमा चाहिँ जानुहोस् भन्यो भने ठ्याक्कै त्यतिखेर थाहा हुनु पऱ्यो कि हामी चाहिँ ल है टप भनेको यो हो, मिडिल भनेको यो हो, अनि लेफ्ट त्यसपछि यता बटम भनेको चाहिँ यो बटम, टप र मिडिलको कुरा यहाँ माथि छ, अनि लेफ्ट राइट र सेन्टरको कुरा यहीँ छ है त। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ यो एबी भनेर छ, जुन यो ओरिएन्टेसन हो, यो चाहिँ रोटेट गर्न मिल्छ। यसमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्टाइलले हामी लेख्न सक्छौँ। जस्तै एङ्गललाई चाहिँ भर्टिकली ठाडो बनाएर त्यसपछि clockwise angle, clockwise vertical text छ, रोटेट गर्न सकिन्छ, डाउन गर्ने हो कि अप गर्ने हो त्यो पनि गर्न सकिन्छ। त्यसपछि फर्मेट सेल अलाइनमेन्ट छ, कुनै सेलमा फर्मेट गरेर त्यसलाई पनि हामी गर्न सक्छौँ। अहिले टेबल बनाएपछि यो कुराहरू एक्टिभ हुन्छन् अनि हामीले गर्न सक्छौँ। त्यसपछि त्यसको मुनि जस्ट मुनि चाहिँ यो इन्डेन्ट भन्छ यसलाई। इन्डेन्ट भनेको एमएस वर्डमा पनि युज गरिसक्नु भयो होला, जुन हामी रुलर युज गर्दाखेरि ट्याबले पनि ट्याबको पनि युज गर्छौँ। इन्डेन्ट स्पेसली दुई साइडमा चाहिँ हुने गर्छ। जस्तो हाम्रो यहाँ चाहिँ सेलको एउटा सेलको लेफ्ट र त्यही सेलको राइटमा कति चाहिँ इन्डेन्ट राख्ने त त्यो कुराहरू गर्न सकिन्छ। जस्तो म यहाँ यो सेलमा छु, यो सेलको बिचमा मैले यहाँ जस्तै मेरो नाम लेखेँ भने यसको अब यो यतापट्टि हेर्नुभयो भने तपाईँहरूले राइट साइडमा चाहिँ स्पेस धेरै छ, लेफ्ट साइडमा चाहिँ छँदै छैन है। हो, यी कुराहरू मिलाउनु पऱ्यो भने सेलमा पनि मिलाउनु मिल्छ, टेबलमा पनि मिलाउनु मिल्छ, तपाईँले जहाँ पनि यसको युज गर्न सक्नुहुन्छ। अहिले हामी टेबल बनायौँ भने त्यसमा सबै कुराहरू इम्प्लिमेन्ट गरौँला। त्यसपछि एउटा एकदमै युज हुने भनेको टुल यो ऱ्याप टेक्स्ट भन्ने छ, यो पनि युज हुन्छ। जस्तै मैले चण्डेश्वरी सेकेन्ड्री स्कुल भनेर लेखेँ भने अब साइज थोरै हुँदाखेरि यहाँ अटाउँदैन। जस्तै यहीँ अहिले लेख्छु म चण्डेश्वरी, यसरी लेख्दाखेरि यो सेलको साइज चाहिँ सानो थियो, अब त्यो सेल चाहिँ मर्ज आफै हुने जस्तो भयो, तर सेल चाहिँ मर्ज भएको छैन भने त्यति बेला हामीले ऱ्याप टेस्ट गऱ्यौँ भने यो सेल जुन छ यो चण्डेश्वरी लेखेको यसको साइज चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। इन्क्रिज कुन वेमा हुन्छ त भन्दाखेरि कलम वाइज इन्क्रिज हुन्छ है, यो हरिजेन्टली चाहिँ हुँदैन, हरिजेन्टली रो वाइज चाहिँ हुँदैन, कलम वाइज हुन्छ। यसरी यो बढेर तपाईँको यसरी तलसम्म जान्छ अनि त्यो मर्ज हुन्छ। हामीले त्यति बेला चाहिँ ऱ्याप टेस्टको युज गर्ने हो। त्यसपछि मर्ज एन्ड सेन्टर छ, यो पनि एकदमै इम्पोर्टेन्ट यसको फिचर हो, जुन चाहिँ हामी यहाँभित्र हेर्न सक्छौँ। धेरै कुराहरू छ, merge and center, merge across, त्यसपछि मर्ज सेल अनि अनमर्ज सेल। मर्ज भएकोलाई अनमर्ज पनि गर्न मिल्छ, मर्ज पनि गर्न मिल्छ, मर्ज एक्रोस पनि गरेर म देखाउँछु। अनि मर्ज एन्ड सेन्टर भन्दाखेरि एउटा एउटा गरिन्छ, मर्ज एक्रोस गर्दाखेरि होल जुन हामीले टेबल अथवा कुनै डेटा लिएर सिलेक्ट गऱ्यौँ भने त्यति बेला चाहिँ एक्रोस गर्ने हो भने त्यो पुरै चाहिँ मर्ज हुन्छ। अहिले यति यो कुराहरू हेरौँ। त्यसपछि यतापट्टि यो नम्बरको कुराहरू छ, नम्बरको कुरा पनि मार्कसिट बनाउँदाखेरि युज हुन्छ। यसमा जेनरलमा चाहिँ अहिले हामीसँग जेनरल छ, नम्बर छ, त्यसपछि करेन्सी छ, अकाउन्टिङको कुराहरू छ, डेट छ, लङ डेट छ, टाइम छ, पर्सेन्टेज छ, फ्र्याक्सनहरूमा जस्तै हामीले स्पेसली अझै तपाईँहरूको जस्तो मार्कसिट बनायौँ, पर्सेन्टेज लेख्नु पऱ्यो, पर्सेन्टेजको डेसिमलसम्म, डेसिमल लेख्दाखेरि कहाँसम्म जाने त, जस्तो 2 डेसिमल जाने कि 3 जाने कि 4 जाने भन्ने कुराहरू हामी यहाँबाट चाहिँ त्यसलाई मेन्टेन गर्न सक्छौँ। यसमा पनि छ यहाँ इन्क्रिज डेसिमल भनेर डेसिमल इन्क्रिज गर्न सकिन्छ, डेसिमललाई चाहिँ घटाउने भने डिक्रिज डेसिमल चाहिँ यहाँबाट पनि गर्न सकिन्छ। अनि यहाँ पर्सेन्टेज राख्न सकिन्छ, कमाहरू छ। यो चाहिँ नम्बरको कुरा भयो। हामीले अहिले यो कन्डिसनल फर्मेटिङ, फर्मेट टेबलहरू यिनीहरू चाहिँ एकछिन पछि गर्दा पनि हुन्छ, जब हामी अलिकति यो इन्सर्ट ट्याब र डेटा ट्याबहरू जुन छ यहाँ इन्सर्टको कुराहरू छ, त्यस्तै गरी डेटा छ, यिनीहरू युज गर्दाखेरि चाहिँ त्यो अलिकति अझै क्लियर हुन्छ। अहिले चाहिँ मैले होममा गर्दाखेरि यति कुराहरू युज गर्छु। यसमा कसैलाई केही प्रब्लम अथवा गर्न सक्नुहुन्छ भने अगाडि बढौँ, के छ प्र्याक्टिस गर्नुपर्ने अथवा त्यस्तो के गर्नुपर्छ सर?
एकदम ठिक छ सर, यही एकदम राम्रो छ, यसै
यो कुराहरू गरेर देखाउनु पर्ने त्यस्तो त हुँदैन नि?
त्यो चाहिँ
देखाउनु सर।
एउटा नभए एउटा सानो म यहाँ एउटा टेबल डिजाइन गर्छु, सानो धेरै नभए नि 5वटा स्टुडेन्टको रेकर्ड राखेर एउटा मार्कसिट जस्तै डेमो बनाउँछु। तपाईँहरूले एकचोटि हेर्दै गर्नुहोस् अनि केही सर्टकट कीहरू पनि भन्छु म सँगसँगै। अब एक्सेलमा चाहिँ वर्ड र पावर पोइन्ट जस्तो धेरै सर्टकट कीहरू कतिपय यो सिस्टमहरूमा चाहिँ तपाईँको के हुन्छ भने एक्सेप्ट गर्दैन। जस्तो हामीले यहाँ कन्ट्रोल जेड गऱ्यौँ भने एक दुईचोटिसम्म गर्छ, त्यसपछि गर्दैन। यसको पनि आफ्नै आफ्नै फिचरहरू छ, त्यही भएर वर्ड जस्तो इजी चाहिँ अलि छैन है सरहरू। जस्तो मैले यहाँ हुन्छ, म एउटा मार्कसिट सिम्पल, हजुर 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 सर सुनिरहेको छु, भन्नुहोस् न।
त्यो एउटा अर्को कुनमा कसरी
क्लियर छैन सर तपाईँको आवाज।
आवाज केही पनि बुझिएन सर।
केही बुझेन सर। च्याटमा लेख्नु सर तल च्याटमा लेख्न लाउन।
ल हुन्छ, त्यहाँ ल मैले यहाँ एउटा
जाउँ सर अगाडि। सर अनम्युट गर्नु त मन सर, मन सर हजुरले अनम्युट गर्नु है।
हजुर हजुर गरेँ सर, गरेँ।
ओके
मैले एउटा
जाउँ अगाडि।
सिम्पल एउटा मार्कसिटमा चाहिँ थोरै कुराहरू एड गरेर हेरौँ है त सर।
Okay sir.
जस्तो अब यो मैले मार्कसिट त लेखेँ, अब यो लेखेको एउटा सेलमा चाहिँ एउटा सेलमा लेखेको छु, जस्तै यो सेल C3 भनेर लेखेको छ। यतापट्टि आउनुभयो भने D3 मा चाहिँ एउटा कन्टेन्ट आएको छ, C3 मा एउटा कन्टेन्ट। यसलाई म एउटै सेलमा राख्नु पर्यो भने एउटा कुरा सरहरू एकदम जस्तो अब आउने सरहरूलाई त प्रब्लम भएन, नआउने सरहरूलाई कस्तो भने यो जुन अहिले यहाँ कर्सर हेर्नु होला है, मेरो माउसको, यो माउसको कर्सर चाहिँ माउस पोइन्ट कहीँ पनि गरेको छैन। मैले त्यहाँ क्लिक गरेको चाहिँ D5 मा क्लिक गरेर बसेको छु होइन, त्यहाँ चाहिँ क्लिक गरेर छोडिदिएको छु, त्यसको एड्रेस चाहिँ माथि D5 भनेर आएको छ। त्यसपछि यो माउस चाहिँ म यताउता यहाँ घुमाइरहेको छु र यहाँ चाहिँ यो प्लस चाहिँ अलिकति मोटो आएको छ, एउटा यो हेर्नु होला। त्यसपछि मैले यहाँ क्लिक गरेको ठाउँमा गयो भने पनि त्यो मोटै रहन्छ। त्यहाँ गएर डबल क्लिक गर्नुभयो भने अनि हामी त्यहाँभित्र त्यो कर्सर चाहिँ के भयो त, भित्र गएर त्यहाँ एक्टिभ भएर बसेको छ कर्सर चाहिँ। अब त्यहाँ जस्तै मैले लेखेँ भने त्यो लेख्न मिल्यो, लेख्न त यत्तिकै पनि मिल्छ, यहाँ यत्तिकै क्लिक गरेर पनि लेख्न मिल्छ। तर के हुन्छ त, यो दुईवटा कुरामा अलिकति डिफ्रेन्स छ। यहाँ गएर डबल क्लिक गरेर लेखेँ भने त्यो अगाडिको लेखेको कन्टेन्ट सँगै लेख्न पाउँछु मैले होइन। जस्तै मैले यहाँ मोहन लेखेँ, यतापट्टि पनि मोहनै लेखेँ भने यहाँ एकछिन मोहन लेखेन है, एकचोटि हेर्नु होला राम्रोसँग, अलिकति फरक छ। जस्तै यहाँ मोहन लेखिसकेको छु, अब यसमै फेरि क्लिक गरेर मैले भट्ट लेखेँ भने त्यो पछाडिको अगाडि लेखेको मोहन चाहिँ ओभरराइट हुन्छ, भनेको त्यो मोहन चाहिँ हराउँछ र भट्ट चाहिँ त्यहाँ गएर ओभरराइट भयो। तर तपाईँहरूले अब यतापट्टि चाहिँ फेरि त्यसमै डबल क्लिक गर्नुभयो, यता एकचोटि बाहिर आएमा फेरि गएर सिङ्गल क्लिक गऱ्यो भने ओभरराइट हुन्छ। अब लेख्नुभयो भने डबल क्लिक गरेर अब लेख्नुभयो भने त्यो अगाडि लेखेको पनि रहन्छ एज it is, र पछि के थप्दै हुनुहुन्छ त्यो पनि देखिन्छ। यो दुईटा कुरा ध्यान दिनु होला। सुरुमा जाने बित्तिकै माउस क्लिक गर्ने अनि लेख्न थाल्ने, लेखिसकेपछि फेरि बाहिर यताउता कतै गएर क्लिक गर्नुभयो कुनै अरू सेलमा, फेरि त्यही सेलमा क्लिक गर्नुभयो र फेरि जस्तै अनि नाम लेख्नुभयो भने त्यो गर्दाखेरि तपाईँले अगाडि लेखेको चाहिँ त्यो हराउँछ है। त्यो भनेको अगाडिको कन्टेन्टलाई चाहिँ पछाडिको कन्टेन्टले ओभरराइट गर्छ, एउटा कुरा यो। त्यसपछि अर्को यहाँ अहिले प्लस चाहिँ मोटो भएको छ, यहाँ भित्र सिलेक्ट हुँदाखेरि कर्सरभित्र ब्लिङ्क हुँदाखेरि तपाईँले यहाँ एउटा साइडमा हेर्नुहोस्, यो यसको साइड साइडमा मैले माउस घुमाएँ भने एउटा प्लस चाहिँ कस्तो बन्छ भने चारवटा त्यो चुच्चो चुच्चो भएको ट्रेङ्गल भएको जस्तो बन्छ। त्यसले चाहिँ साइजहरू चाहिँ बढाउने घटाउने गर्न मिल्छ हामीलाई। तर यहाँ तल यो कुनामा आउनुभयो भने प्लस एकदम एक्ज्याक्टली देखिने प्लस बन्छ। त्यसले चाहिँ हामी ड्र्याग एन्ड ड्रप गर्छौँ। ड्र्याग गर्दाखेरि एकदम युज हुन्छ यो। ड्र्याग गर्दाखेरि जस्तै डेटा ड्र्याग गर्नु पऱ्यो भने माउसमा गएर पहिला त्यहाँ लगेर जाने त्यो प्लसलाई चाहिँ होइन, त्यो ब्ल्याक कलरको एकदम देखिरहेछ होला। त्यसपछि माउसमा तपाईँले लेफ्ट क्लिक र राइट क्लिक हुन्छ, त्यसमा लेफ्ट क्लिकमा थिचिराख्नुहोस् एउटा हातले, मैले थिचिरहेको छु। थिचिराख्दाखेरि अब त्यो भित्रको त्यहाँ कर्सर हेर्नुहोस्, ब्लिङ्क ब्लिङ्क गरेको कर्सर हट्यो, यो छोड्यो भने फेरि कर्सर ब्लिङ्क गर्छ है। अनि त्यहाँ मैले अहिले थिचिरहेको छु लेफ्ट क्लिक, अब त्यसलाई मैले यसरी तल सार्न पाउँछु। यो भनेको त्यो जुन त्यहाँभित्र त्यो सेलमा लेखेको F6 सेलमा लेखेको डेटा चाहिँ कपी हुँदै जान्छ जहाँसम्म तपाईँ जानुहुन्छ, यसरी सबैमा त्यही आउँछ। यो कुरा एकदमै युज हुन्छ है यसमा, एकछिनपछि हामी गर्छौँ टेबलमा भने त्यहाँ युज हुन्छ। सबभन्दा पहिला माउसलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा यसमा अलिकति सिक्नुभयो भने सजिलै हुन्छ। माउस युज गर्न चाहिँ वर्ड र पावर पोइन्ट जस्तो सजिलो चाहिँ छैन है सर, त्यही भएर यो कुरा मैले भनेको। ल ठिक छ, यसलाई मैले अहिले यहाँबाट हटाएँ।
अब म माथि नै त्यही मार्कसिट बनाउनुतिर लागेँ। ल यता यो छ, यसलाई चाहिँ मैले के गरेँ भने सिम्पली पहिला लेख्ने गर्नु होला। यसमा एक्सेल सिटमा चाहिँ पहिला डिजाइनतिर लाग्ने र अनि लेख्छु भन्नुहुन्छ भने त्यसरी अप्ठ्यारो हुन्छ। पहिला लेख्दै गर्ने अनि डिजाइन गर्दै गर्ने। पहिला मैले योलाई यति दुईटा सेललाई चाहिँ मर्ज गर्छु है त, अलिकति मोटो बनाउँछु, यति यतिसम्म जान्छु। ल यो मार्कसिट क्लास 10 भनेर यसलाई चाहिँ मैले मर्ज एन्ड सेन्टर गरेँ भने त्यो मर्ज हुन्छ। अब त्यो मर्ज भएर कहाँ गएर बस्यो त मार्कसिट चाहिँ त्यहाँ माथि हेर्न सक्नुहुन्छ है, अलाइनमेन्टको माथि हेर्नुहोस्, दुईटा कुरा हाइलाइट भएको छ। हाइलाइट भनेको इनेबल भएको छन् दुईटा कुरा। एउटा यो माथि जुन भर्टिकल बार भनेको थिएँ मैले, भर्टिकल त्यो यसमा चाहिँ यो भर्टिकलको बटममा गएर बसेको छ होइन, एक्टिभ भएको छ त्यो। अनि यहाँ तल हरिजेन्टलमा हेर्ने हो भने सेन्टरमा छ। भनेपछि अहिले तपाईँको यो जुन मार्कसिट क्लास 10 भनेर जुन मैले लेखेँ त्यो चाहिँ हरिजेन्टली सेन्टरमा छ। भर्टिकल ट्याब युज गर्ने हो भने भर्टिकल त्यो उसको चाहिँ अलाइनको चाहिँ बटममा छ। अब त्यसलाई मैले बिचमा लगेर जानु पर्यो भने यहाँ जानुहोस्, यसलाई एकचोटि यहीँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि माथिको कुराहरू सबै के हुन्छ फेरि डिसेबल हुन्छ। अनि त्यसलाई सिलेक्ट गर्नु। सिलेक्ट गर्दाखेरि तपाईँले सिफ्टसँग यो लेफ्ट र राइट एरो युज गर्नुभयो भने एउटा एउटा गरी सिलेक्ट गर्न मिल्छ है। सिफ्ट की थिच्नुहोस् किबोर्डमा, अनि जुन अप डाउन राइट र लेफ्ट एरोहरू छ किबोर्डमा त्यसमा भएको लेफ्ट चाहिँ युज गर्दैछु मैले। राइट गरे पनि हुन्छ, राइट गर्दाखेरि राइट साइडतिर जान्छ त्यो यसरी है। अनि राइट गर्नुभयो लेफ्ट गर्नुभयो भने लेफ्टतिर जान्छ। लेफ्टमा मैले एउटा एउटा गरेर बढाइरहेको छु। ल यो सिलेक्ट भयो। सिलेक्ट भइसकेपछि मैले यसको फन्ट साइज अलिकति बढाउँछु, 20 भनेर राखिदिएँ। अनि त्यसलाई बोल्ड पनि गरेँ। अन्डरलाइन गर्नुहुन्छ भने यहाँबाट अन्डरलाइन गर्न मिल्छ। यसमा क्लिक गर्नुहुन्छ भने डबल अन्डरलाइन पनि गर्न मिल्छ। डबल अन्डरलाइन हामी वर्डमा पनि गर्न सक्छौँ, यसमा पनि गर्न सक्छौँ है। डबल अन्डरलाइन अलिकति राम्रो देखिएन, यसलाई म सिङ्गल नै गर्छु। सिङ्गल अन्डरलाइन गरेँ, यसलाई छोडिदिएँ। अब त्यसपछि यहाँ हाम्रो मार्कसिटमा के के हुन्छ त, यहाँबाट टाइप गरौँ। जस्तै रोल नम्बर, एउटा सेलमा रोल नम्बर लेखेँ। यो रोल नम्बर भन्ने सेललाई चाहिँ ठुलो बनाउनु पर्यो भने यसलाई सिलेक्ट गर्नलाई चाहिँ तपाईँले सर्टकट की चाहिँ कन्ट्रोल स्पेस थिच्नुभयो भने पनि हुन्छ, होइन भने सिधै यहाँ माथि जानु होला। यो जुन कलम नेम छ, कलम नेम भनेको ए हो, यतापट्टि बी हो, यो सी हो भने कलम नेममा एमा गएर यसरी क्लिक गर्नुहोस्। त्यसपछि यतापट्टि साइडमा आउनुहोस्, त्यो प्लस साइन आउँछ, त्यो प्लस साइनलाई माउसको लेफ्ट क्लिक थिचेर यसरी बढाउन मिल्छ है। यो चाहिँ रोल नम्बर भयो। त्यसपछि यतापट्टि मैले नेम लेख्छु, यो चाहिँ स्टुडेन्ट नेम। यतापट्टि आएर सब्जेक्ट नेम लेख्नु पर्यो। अब यो सब्जेक्ट नेम भयो, यसलाई पनि ठुलो बनाउनु पर्यो भने यहाँ माथि सीमा गएर क्लिक गर्नुहोस्, यसलाई अलिकति ठुलो बनाउनुहोस्, यसरी सब्जेक्ट नेम भयो। अब सब्जेक्ट नेममा 5वटा सब्जेक्ट दिनु पर्यो। त्यही अघि जुन मैले यो भर्टिकल लेख्नुपर्छ, अलिकति डायगोनली लेख्नुपर्छ भनेको थिएँ, अब यहाँ काम लाग्छ। एकछिनमा म पहिला लेख्दै गर्छु सब्जेक्टको नेमहरू है। तपाईँहरू हेरिरहनु भएको छ भने पिक्चर टिप्दै गर्नु भए पनि हुन्छ, नभए एकछिनमा चाहिँ प्र्याक्टिस गर्नु होला, नभए घरमा गर्नु होला। अहिले राम्रोसँग हेर्नुहोस्, म बिस्तारै गर्दैछु। यहाँ इङ्ग्लिस लेखेँ, त्यसपछि ट्याब युज गर्यो भने नेक्स्टमा जान्छ यत्तिकै। त्यसपछि इङ्ग्लिसपछि नेपाली, त्यसपछि फेरि मैले नेक्स्ट ट्याब युज गरेँ साइन्स, नेक्स्ट ट्याब युज गरेँ सोसल, नेक्स्ट ट्याब युज गरेँ ओ म्याथ, नेक्स्ट ट्याब युज गरेँ कम्प्युटर है। कतिवटा सब्जेक्ट भयो, 6-7वटा। एउटा अरू लेखौँ, के बाँकी रह्यो त यहाँ हाम्रो English, Nepali, science, social, math, computer, एउटा म्याथ चाहिँ बाँकी रह्यो। ल यो म्याथलाई चाहिँ यहाँ राखेँ है त, सबै क्याप स्मलै लेखौँ। ल यो भयो सब्जेक्ट नेम। अब यसलाई चाहिँ अलिकति फर्मेट मिलाउनु पर्यो भने तपाईँहरूले यो रोल नम्बरलाई चाहिँ यसरी दुईटा सेलमा चाहिँ यसरी तलमाथि मर्ज गर्न सक्नुहुन्छ है। यसरी के गर्ने त, मर्ज गर्दाखेरि रोल नम्बरमा गएर क्लिक गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस्, यतापट्टि माउसको राइट क्लिक थिच्नुहोस् अनि यो मोटो भएको बेलामा प्लसलाई चाहिँ तल लगेर जानुहोस् अनि दुइटैलाई छोडिदिनुहोस्, दुइटै हात छोडिदिनुहोस्, माउसको राइट क्लिक पनि छोडिदिनुहोस् अनि त्यो ड्र्याग गरेर जुन लग्नु भएको थियो माउसलाई तल त्यसलाई पनि छोडिदिनुहोस्, मर्ज सेन्टरमा क्लिक गर्नुहोस्, त्यो मर्ज भयो। मर्ज त भयो, तर कहाँ गएर मर्ज भयो त, त्यो पनि तल बस्यो, यहाँ बिचमा माथि यत्रो खाली छ हेर्नुहोस् है। ए अघि म माथि यो कुरा पनि हजुरहरूलाई भन्दै थिएँ, फन्ट चाहिँ साइज बढाएँ तर कहाँ चाहिँ छ त भन्ने कुरा हामीले थाहा पाएनौँ भने यहाँबाट हेर्न सकिन्छ है। यसलाई यता साइडमा गयो भने यो अहिले हरिजेन्टली मुभ भइरहेछ हेर्नुहोस् है, हरिजेन्टली मुभ भइरहेछ है।
भर्टिकल चाहिँ त्यहीँ एज it is छ, कन्सटेन्ट छ, माथि बटममै छ। अब म भर्टिकल बढाउँछु है त। भर्टिकल चाहिँ माथि टपमा लगेँ एकचोटि। ल, टपमा लग्दाखेरि धेरै खासै चेन्ज आएन, अलिकति साइज त्यो सानो भएर होला, साइज अलिक ठुलो बनायो भने थाहा हुन्थ्यो। अहिले सेन्टरमा आएको छ, अहिले लेफ्टमा आएको छ। अब मिडिलमा लग्यो भने मिडिलमा ठिक्क अलिकति तल आएको छ, अनि यो पनि मिडिलमा भयो। त्यही कुरा यहाँ पनि गर्न मिल्छ। यहाँ क्लिक गर्नुहोस्, यो अहिले दुइटै सेन्टरमा गरेँ है त मैले। ल, अलिकति माथि गयो होइन, थाहा भयो होला यसमा रोल नम्बर। त्यसपछि नेमलाई पनि मैले त्यसै गरी मर्ज सेन्टर गर्छु। पहिला मर्ज सेन्टर गरेर यसलाई पनि म सेन्टरमा राखेँ। त्यसपछि सब्जेक्ट नेम चाहिँ अब यसरी राख्न अलिकति मिलेन, किनभने यहाँ इङ्ग्लिस छ, यहाँ नेपाली छ। अब सब्जेक्ट नेम त हामीले यहाँ राखिसक्छौँ भनेपछि यो कलम त यत्तिकै जाने भयो। यो कलम यत्तिकै जाने भएपछि हामी यसलाई यहाँ नराखौँ, यहाँ चाहिँ यसलाई हटाइदिउँ। यहाँ माथि एउटा थप्नुपर्छ, थप्नलाई के गर्नुपर्छ म भन्छु है त तपाईँहरूलाई। यसलाई यसरी सिलेक्ट गरेर डिलिट गर्न पनि मिल्छ। यदि थपेको कलमलाई चाहिँ हटाउनु पर्यो भने कन्ट्रोल स्पेस बारमा क्लिक गर्नुहोस् अथवा नभए यहाँ माथि क्लिक गर्नुहोस्। अनि त्यसपछि यसलाई डिलिट गर्नलाई कन्ट्रोल अनि त्यहाँ माइनस साइन छ नि, 098 को साइडमा माइनस अथवा हाइफन भन्छ त्यसलाई, त्यहाँ क्लिक गर्नुभयो भने त्यो कलम डिलिट हुन्छ। रो पनि त्यसै गरी डिलिट गर्न मिल्छ सर्टकट की चाहिँ। अब यहाँ इङ्ग्लिस, नेपाली, साइन्स, सोसल त छ। अब सब्जेक्टको नेम हो भन्ने कसरी थाहा भयो? हामी त्यहाँ एउटा रो चाहिँ एड गरौँ। रो एड गर्नलाई चाहिँ जस्तै यहीँ छु म अहिले, यहाँ राइट क्लिक गर्छु, यहाँ आउनुहोस्, यहाँ आएर राइट क्लिक गर्नुहोस्, इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि एउटा रो चाहिँ इन्टायर रोमा क्लिक गरेँ मैले, एउटा रो चाहिँ एड गरेँ माथि, ठ्याक्कै त्यसको माथि एउटा रो इन्सर्ट भयो। इन्सर्ट भइसकेपछि म यहाँ चाहिँ सब्जेक्ट लेख्छु, नभए चाहिँ यसको मुनि गरे भए पनि हुन्थ्यो। मुनि गर्दाखेरि के हुन्थ्यो भने इङ्ग्लिस नेपालीहरू चाहिँ मुनि आउँथ्यो, त्यसको माथि सब्जेक्ट नेम लेख्न पाइयो। यसलाई कन्ट्रोल जेड गरेँ एकचोटि मैले, यहाँ चाहिँ थपेँ है त। यो झन् तल भयो। हामीलाई चाहिँ यसको माथि चाहिएको हो, यसमै गएर यसमा चाहिँ थप्नु पर्यो। Shift right down, entire row, entire column, column होइन थप्ने त रो नै हो, तर त्यो माथि गइरहेछ, त्यसलाई तल गरौँला एकछिन पर्खनुहोस् है। ल, त्यसपछि यहाँ चाहिँ म सब्जेक्ट लेख्छु, अहिले त्यसलाई मर्ज गरौँला। यहाँ चाहिँ मैले बिचमा आएर सब्जेक्ट नेम लेखेँ, यो चाहिँ हाम्रो सब्जेक्ट नेम हो, यसलाई मैले मर्ज गर्छु है त। यो CDEFG देखि यहीँसम्म सब्जेक्ट नेम यहाँसम्म छ भने यसलाई मर्ज गर्न यसरी सिलेक्ट गर्ने। सिलेक्ट गर्दाखेरि माउसको लेफ्ट क्लिक थिचिराख्नु होला अनि माउसलाई चाहिँ ड्र्याग गर्नु होला। त्यसपछि मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुहोस्, त्यो मर्ज भयो। यसको साइज बढाउन मन लाग्छ भने यहाँ गएर साइज बढाउन सक्नुहुन्छ, कलर दिन मन लाग्छ भने कलर पनि दिन सक्नुहुन्छ। अहिले कलर दिने काम पनि गरौँला। यसमा डबल क्लिक गरेर मैले यसलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यो फन्ट कलर गर्ने हो भने यहाँ छ, यसरी फन्ट कलर पनि दिन मिल्छ, अलिकति देखिने। ल, यो चाहिँ दिएँ है त मैले फन्ट कलर। ब्याकग्राउन्डमा कलर राख्नु पर्यो भने एकचोटि क्लिक गर्नुहोस् अनि यहाँ येलो कलर यसरी राख्न मिल्छ। जुन कुराहरू एमएस वर्ड र पावर पोइन्टमा युज हुन्थ्यो त्यो कुराहरू त एज it is use हुन्छ नै। अलिकति यसमा फिचरहरू, केही फिचरहरू एक्स्ट्रा हुन्छ, केही फिचरहरू चाहिँ हुँदैन है, त्यति कुरा हो। त्यसपछि यसको यो फर्मेटिङ मिलेको छैन भने यसलाई हामी फेरि चेन्ज गर्न सक्छौँ। अहिले पहिला एकचोटि म यो डिजाइन गरिहाल्छु। अब यहाँ चाहिँ मैले के लेख्नु पर्यो त, जस्तै हामीले टोटल गर्नु पर्यो। अहिले यसमा टोटल गर्छु, यसमा चाहिँ पर्सेन्टेज क्यालकुलेट गर्छु है। त्यसपछि नेक्स्टमा चाहिँ ग्रेड। अब यिनीहरू अलिअलि साइज बढाइदिनुहोस्, यहाँ माथि गएर चाहिँ यसरी तान्नु होला, साइज बढ्छ। यो भनेको चाहिँ जे गर्दाखेरि पनि माउसको लेफ्ट क्लिक अनि त्यसपछि ड्र्याग गर्नु होला माउसलाई चाहिँ यसरी। अब यसलाई पनि अलिकति फर्मेटिङ मिलाउँ, जस्तै टोटललाई चाहिँ बिचमा ल्याउनु पर्यो भने यसरी यो तिनटैलाई एकैचोटि गर्न पनि मिल्छ, तर के हुन्छ त मर्ज हुँदाखेरि सबै एउटैमा आउँछ, त्यसो नगर्ने। हामी अहिले यहाँ टेबलमा बर्डर राख्नुपर्छ, बर्डर राख्ने सिकाउँछु म। टोटलमा गएर मर्ज सेन्टर गरौँ, त्यो मर्ज भयो। त्यसपछि यसलाई पनि मर्ज गरौँ। मर्ज गर्न जान्नु भयो कि भएन नयाँ साथीहरूले, पुरानोलाई त थाहा भएकै कुरा हो, सजिलै हुन्छ।
मोहन सर,
हजुर सर,
अलिकति स्लो गरौँ है सर,
अलिक स्लो भयो, स्लो।
अलिकति स्लो गर्नुहोस् भन्नुभएको छ दुई तिनजनाले।
ए हस् सर, हस्। अनि त्यसपछि अब हेर्नुहोस् है त, म यसलाई पहिला जसरी हामीले टेबलमा बर्डर राख्थ्यौँ त्यसै गरी बोर्डर राख्छु। ल पहिला यो मर्ज गरेको कुराहरू टोटल पर्सेन्टेज र ग्रेडलाई चाहिँ मैले मर्ज गरेँ। मर्ज गरेको कुराहरूलाई चाहिँ अब चाहिँ सिलेक्ट गर्न मिल्छ। यसरी तिनटैलाई सिलेक्ट गरेर मैले तिनीहरूलाई बिचमा राख्छु। बिचमा भनेको अलाइनमेन्ट चाहिँ बिचमा पार्नु पर्यो। यो राम्रो देखिएको छैन है, राम्रो देखिएको छैन भने यसलाई बिचमा पार्नलाई म कहाँ जान्छु त, यहाँ माथि जान्छु। त्यही अघिकै कुरा है, अलाइनमेन्टको भर्टिकल अलाइनमेन्ट पनि मिलाउनु पर्यो र हरिजेन्टल पनि मिलाउनु पर्यो। भर्टिकलको पनि सेन्टरमा राखेँ, सेन्टरमा गयो, अनि होरिजेन्टल त हाम्रो होरिजेन्टल अलरेडी सेन्टरमै छ। भनेपछि यो दुईटा कुराहरूको धेरै इम्पोर्टेन्ट छ है। हाम्रो टेबलहरू क्रिएट गर्दाखेरि अब प्रायः जसो एक्सेलमा क्यालकुलेसन हुन्छ, म्याथमेटिकल कुराहरू हामी युज गर्छौँ र त्यो गर्दाखेरि फर्मेटिङ मिलाउन गाह्रो हुन्छ। फर्मेटिङ मिलाउन गाह्रो भनेको यदि तपाईँहरूलाई यो कुराहरू राम्रोसँग थाहा भयो भने केही पनि गाह्रो छैन, थाहा भएन भने चाहिँ अलिकति गाह्रो हुन्छ। अब यसलाई म माथि यो कुराहरू युज गर्छु यसमा। ल हेर्नुहोस् है त, यो ओरिएन्टेसनमा गएर क्लिक गर्नुहोस्। ओरिएन्टेसनमा भएको यो एङ्गल काउन्टर क्लकवाइज भनेको छ, यसमा क्लिक गऱ्यो भने तिनवटा यसरी चेन्ज हुन्छ। अलिकति यहाँ देखिएन भने यसलाई फेरि हामी के गर्न सक्छौँ, यसको साइज अलिकति बढाउन सक्छौँ। यसरी बढाउनु भयो भने नि हुन्छ। अब यो के भन्छ, कलमको त हामी माथि थिचेर बढाउँदैछौँ होइन, कलमको नेममा थिच्यो, त्यसपछि कलमको उसमा चाहिँ क्लिक गर्नुभयो भने तपाईँले त्यसको साइज बढाउन घटाउन सक्नुहुन्छ। अब रोको पनि त साइज घटाउनु बढाउनु पऱ्यो भने यहाँ रो भनेको चाहिँ 1 2 3 4 5 जुन साइडमा छ यिनीहरूको नेम चाहिँ रो भनेर हुन्छ यसमा। अब रोमा क्लिक गर्नु भने जस्तै कुन चाहिँ रो हो त यो भन्दाखेरि हाम्रो 4 5 र 6 दुईवटा मर्ज गरेका छौँ। मर्ज गरेको भए पहिला 5मा क्लिक गरेँ है त मैले, यो चाहिँ कलम सिलेक्ट हुन्छ यहाँ 5मा क्लिक गर्दाखेरि। यसलाई पनि हामीले जसरी कलमको साइज बढाउँदै थियौँ त्यसै गरी बढाउन मिल्छ यसरी है। यो बढेन कि झन् घटिरहेछ, यसलाई तल ताने है त मैले। एक्सेलमा अरूभन्दा प्रब्लम यस्तै कुराहरूमा अलिअलि प्रब्लम आउँछ। कस्तो भने माउस राम्रोसँग चलाउन जान्नु भएन, माउस चलाउँदाखेरि जुन तपाईँको योले के काम गर्छ, यो गर्दाखेरि के हुन्छ भन्ने थाहा भएन भने चाहिँ गाह्रो हुन्छ, नत्र त्यति गाह्रो त हुँदैन। माउसमा मेनली तिनवटा कुरा विचार गर्नु होला, राइट क्लिक, लेफ्ट क्लिक र अनि माउस जुन यसरी यो हामी चलाएर आउँछौँ, तिनवटा कुरा। ल यो भयो। अब यसको फर्मेटिङ मिलेको छैन भने यसलाई मैले पहिला त यो मर्ज सेन्टरलाई चाहिँ हटाउँछु है, यसरी हटाउनु मिल्छ। त्यहाँ क्लिक गर्नुहोस्, मर्ज एन्ड सेन्टरमा अलरेडी हामीले मर्ज एन्ड सेन्टर गरिसकेका थियौँ अगाडि भने त्यसलाई हटाएँ। अब माथि चाहिँ बरु मर्ज एन्ड सेन्टर गर्छु है त म, जुन यो माथि ठुलो भएको छ त्यसलाई चाहिँ ठुलो बनाउनु पर्ने, यसलाई पहिला अलिकति सानो बनाएर दुइटैलाई तानेको भए पनि हुन्थ्यो, होइन भने केही फरक परेन। म यससँग चाहिँ यसलाई मर्ज गरेँ है त। ल यसलाई मर्ज गरेँ, अब मर्ज एन्ड सेन्टर। अब यो सेन्टरमा जाँदाखेरि ठुलो देखिया छ, यसलाई पनि त्यही गरौँ, मर्ज एन्ड सेन्टर। अब सब्जेक्टको नेम चाहिँ सानो भयो होइन, मेन सब्जेक्ट चाहिँ सानो सानो नेममा आएको छ, अनि यो सब्जेक्ट नेम यो भयो। यसलाई म टेबलमा युज गर्छु है त। टेबल युज गर्नलाई चाहिँ कहाँदेखि कहाँसम्म टेबल त्यो बोर्डरहरू चाहिँ युज गर्नुहुन्छ त तपाईँहरू? जस्तै यहाँदेखि स्टार्ट गर्ने कि यहाँदेखि स्टार्ट गर्ने, त्यो तपाईँहरूको इच्छा। जस्तै यहाँ 5 चाहिँ अलिक ठुलो भएछ, यसलाई अलिक सानो पारेँ है त पहिला मैले। ल अब यो तल जाँदैछ, यसलाई चाहिँ छन चाहिँ यसको साइज ठुलै छ तर भयो। ल यो भयो। अनि यसमा गएर मैले बोर्डर राख्छु। अब ल मैले बोर्डर चाहिँ यसरी यहाँदेखि राख्छु, फेरि त्यही गर्ने हो। यहाँ गएर जस्तै मैले क्लिक गरेँ भने अहिले म ए भन्ने कलमको थर्ड रोमा छु, त्यहाँदेखि अनि यो माउसको लेफ्ट क्लिक चाहिँ थिच्नुहोस्। लेफ्ट क्लिक थिचिसकेपछि यसरी माउसलाई ड्र्याग गर्दै जानुहोस्, कहाँसम्म सिलेक्ट गर्नुहुन्छ। जस्तै 10वटा कलम चाहियो, 10वटा कलम चाहियो भने पहिला नम्बरिङ गरेर गर्नुभयो पनि हुन्छ। 10वटा स्टुडेन्ट, कतिवटा स्टुडेन्ट राख्ने त? ल अहिले हामी 1 2 3 4 5 6 7वटा भएको छ, 7वटा नराखौँ होला, अलिक टाइम लाग्छ। यति नै गरेँ है त, यति नै स्टुडेन्टको लागि बनाएँ मैले। अब यो गरिसकेपछि यो सिलेक्ट भइसक्यो, मैले दुइटै हात छोडिसकेको छु माउसबाट। माउसमा मेरो लेफ्ट क्लिक पनि छैन अहिले, यो पनि यताउता घुमाइरहेको छु। क्लिक गर्नुभयो भने मात्रै यो सिलेक्ट गरेको एरिया चाहिँ के हुन्छ, फेरि अनसिलेक्ट हुन्छ अथवा हट्छ भने। अब यहाँ गएर तपाईँ बोर्डर राख्न सक्नुहुन्छ। यहाँ फन्टमा जानुहोस्, क्लिक गर्नुहोस्। यहाँ गइसकेपछि अल बोर्डर राख्ने कि थिक बोर्डर आउटसाइडमा मात्रै राख्ने कि के गर्ने त? पहिला अल बोर्डर राखेँ मैले। अल बोर्डर राख्दाखेरि अलिकति राम्रो देखिन्छ। जुन यो एक्सेल सिटमा चाहिँ अलरेडी तपाईँको सेलको बाहिर बाहिर चाहिँ त्यो के भन्छ बर्डर जस्तो देखिन्छ सानो सानो, त्यो चाहिँ बर्डर हाम्रो प्रिन्ट गर्दाखेरि आउँदैन है। त्यो कुरामा कन्फ्युजन नहुनु होला नयाँ साथीहरूलाई। जस्तो हामीले प्रिन्ट गऱ्यौँ भने यो प्रिन्ट गरेँ भने मैले लेखेको मात्रै प्रिन्ट हुन्छ, पछाडि A4 पेपरमा आउँदैन, त्यो पछाडिको त्यो देखिँदैन। त्यो सेलको जुन यो साइज छ, यसको यो बाउन्ड्री जुन छ, यो left side right side up डाउनमा त्यो केही पनि आउँदैन है त। यो हामीले गरेको चाहिँ आउँछ, फेरि हामीले गरेको जुन बर्डर राख्यौँ यो चाहिँ आउँछ। त्यसपछि मैले बर्डर राखिसकेँ, अलिकति डिजाइन पनि भइसक्यो। अब जस्तै यो रोल नम्बर राखेँ भने हजुर
सर बर्डर सर, बर्डर एकचोटि भन्दैन अरे फेरि।
ए बर्डरमा फेरि भन्नु पऱ्यो, ल पर्खनुहोस् है त। यसलाई मैले कन्ट्रोल जेड गरेँ, यस्तो भयो। यति थियो अघिसम्म हाम्रो डिजाइन भने यसमा सबभन्दा पहिला कहाँदेखि बर्डर राख्ने त? जस्तो तपाईँहरूलाई यो मार्कसिट क्लास 10 चाहिँ बर्डरमा पार्नु छैन, यसलाई बाहिरै राख्छु भन्नुहुन्छ भने यहाँदेखि स्टार्ट गर्नुहोस्। ल यहाँदेखि यहाँ चाहिँ रोल नम्बरमा चाहिँ गएर क्लिक गर्नुहोस्, यसको स्पेलिङ मिस्टेक भएछ। ल यहाँ चाहिँ क्लिक गर्नुभयो भने अहिले चाहिँ अब त्यो यसरी तान्दाखेरि आउँदैन है सर। एकछिन यता क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेँ मैले, अनि यसलाई चाहिँ मैले लेफ्ट क्लिक गर्नुहोस्, माउसको लेफ्ट क्लिकमा क्लिक गर्नुभयो भने अनि यसरी ड्र्याग गर्दै जाने माउसलाई, त्यसपछि घुमाउने, यताउता मुभ गर्ने माउसलाई है। अनि जहाँसम्म लगेर तपाईँलाई जति चाहियो त्यहाँसम्म लगेर जाने। जस्तै मलाई यो ग्रेडलाई पनि बर्डरभित्र राख्नु छैन भने ग्रेडलाई मैले छोडिदिएँ भने यतिमा मात्रै बर्डर हुन्छ है। अब जस्तो यहाँ हेर्नुहोस्, फेरि बर्डर कहाँ राख्ने त? फन्टनिर हेर्नुहोस्, फन्ट फ्यामिली जुन छ, फन्ट भन्ने जुन यो होमको फन्ट भनेको चाहिँ सब मेनु जस्तो हो। त्यही भएर यहाँ हेर्नुहोस् क्लिपबोर्डभित्र चाहिँ यो चारवटा कुरो देखिरहेको छ, के के, एउटा पेस्ट छ, एउटा कट छ, एउटा कपी छ, एउटा फर्मेट पेन्टर छ। त्यसै गरी फन्टभित्र हामीसँग धेरै कुरा छन्। फन्टमा के के छन् त? पहिला त फन्टको नेम छ, फन्टको साइज छ, यतापट्टि फन्टको साइज हामी अल्टर गरेर एउटा एउटा गर्दै बढाउँदै जान्छौँ, त्यो पनि छ, यो पनि छ। यिनीहरूलाई हटाउन पनि मिल्छ है सर, त्यो पनि म तपाईँहरूलाई सिक्न मन छ भने त्यो पनि सिकाउन सक्छु। र सँगसँगै जस्तै यहाँ मैले एउटा यो डेभलपर ट्याब भनेको छु, यो राखेको मैले आफै हो, यो राख्न मिल्छ, अरू पनि थप्न मिल्छ। तपाईँले यहाँ आएर स्टुडेन्ट एक्सेल यताउता भनेर ट्याबहरू थप्न पनि सक्नुहुन्छ, त्यसको अप्सन पनि ल्याएर राख्न सक्नुहुन्छ। अनि त्यसमा हामीले यस्तै एउटा ट्याब बनाउन पनि सक्छौँ। अब फेरि फन्टमै गएँ म, फन्टमा गइसकेपछि यहाँ क्लिक गर्नुहोस्। अब यसमा गएर अल बर्डर गरेँ मैले, सेम कुरो हो एमएस वर्डमा र पावर पोइन्टमा तपाईँहरूले यो कुराहरू युज गरिसक्नु भएको छ। अल बर्डरमा क्लिक गर्नुहोस्, यतिमा मात्रै बर्डर आयो। अब यो ग्रेड हामीले छोडिदिउँ, हामीले यसलाई सिलेक्ट गरेको थिएन, ग्रेड पनि छुट्यो र यो मार्कसिट क्लास 10 यो पनि छुट्यो भने यसलाई पनि मैले टेबलभित्रै राख्नु पर्यो। बर्डर गर्नु पर्यो भने फेरि के गर्ने त, यहाँदेखि नै क्लिक गर्नु पर्यो, त्यसलाई छोडिदिनुहोस् अगाडि गरेकोलाई, फेरि सिलेक्ट गर्नुहोस्, यहाँदेखि सिलेक्ट गर्दै जानुहोस्, सबैलाई एकैचोटि सिलेक्ट गर्नुहोस्। ल यति सिलेक्ट गरेँ, छोडिदिएँ मैले माउस, अहिले केही पनि गरेको छैन। फेरि त्यहीँ जानुहोस् फन्ट फ्यामिलीको त्यहाँ, यहाँ गएर चाहिँ तपाईँले एकचोटि अल बर्डर गर्नुभयो भने फेरि सबैमा के हुन्छ त, बर्डर आउँछ। अब मैले यसमा अगाडि यसलाई अलिकति राम्रो देखिएको छैन, मर्ज गर्छु है त। यहाँदेखि नै सबै यो मर्ज गर्छु, यहाँदेखि यो मार्कसिट क्लास 10लाई चाहिँ यहाँसम्म नै मैले मर्ज गरिदिएँ। यसलाई मर्ज गर्दाखेरि मर्ज सेन्टर गर्नुभयो भने अगाडि गरेको मर्ज एकचोटि अनमर्ज हुन्छ, हट्छ। फेरि क्लिक गर्नुभयो भने त्यो सबै मर्ज भएर बाई डिफल्ट यसको सेटिङ नै के गरेको हुन्छ भने जे पनि कुराहरू हामीले लेखिसकेको कुराहरू पनि टेक्स्ट लेख्दाखेरि टेक्स्टको कुराहरू लेख्यौँ भने त्यो जहिले पनि सेन्टरमा गएर बस्छ है। नम्बर लेख्यौँ भने अब हेर्नुहोस् है कहाँ गएर बस्छ, त्यो कुरा पनि ध्यान दिनु होला। मैले यो टेक्स्ट हो नि त, यो मार्कसिट क्लास 10 भनेको एज अ टेक्स्ट लेखेको छु भने त्यो चाहिँ जतिखेर पनि हामीले त्यसलाई मिलाउनै पर्छ। कहाँ चाहिँ राख्ने त, लेफ्ट साइडमा राख्ने कि राइट साइडमा राख्ने कि टपमा लगेर जाने कि मिडलमा राख्ने कि बटममा राख्ने, त्यो हामीले मिलाउँछौँ। तर बाई डिफल्ट त्यो कहाँ आउँछ त, एक्सेलमा सेन्टरमा आउँछ, सेन्टरको हरिजेन्टल ट्याबको सेन्टरमा आउँछ अनि भर्टिकल ट्याबको चाहिँ बटममा आएर बस्छ है। यो त हामीले अगाडि अलरेडी सिलेक्ट गरिसकेका भएर चाहिँ सेन्टरमा आएर बसेको छ। अरू कुराहरू म देखाउँछु तपाईँलाई। जस्तै अब यहाँ मैले रोल नम्बर लेखेँ भने रोल नम्बरको फिल्ड सानो बनाउँदा पनि हुन्छ। यहाँ जानुहोस्, यहाँ क्लिक गर्नुहोस् अनि यहाँ जानुहोस्, यसलाई अलिकति सानो बनाइदिनुहोस्, फेरि अटाउँदैन होला हुन त। अब यहाँ रोल नम्बर राखेँ मैले, जस्तै रोल नम्बर 1 राखेँ, त्यसपछि 2 राखेँ। यो राखिरहनु पनि पर्दैन है। नयाँ सरहरूलाई, पुरानो सरहरूलाई सबै थाहा छँदैछ होला। नयाँ सरहरूलाई जस्तै 1 र 2 लेखेँ, त्यसपछि मैले 1000सम्म स्टुडेन्टको डेटा राख्नु छ भने त्यो हामीले 1 2 3 4 5 भन्दै लेखिरहनु पर्दैन। त्यसको लागि हेर्नुहोस् कसरी लेख्न सकिन्छ भने पहिला 1 र 2 दुईवटा डिजिट चाहिँ लेख्नुहोस् होइन, 1 लेख्नुहोस् अनि 2 पनि लेख्नुहोस्। त्यसपछि 1मा गएर क्लिक गर्नुहोस् है। 1मा गएर क्लिक गर्नुभयो भने फेरि माउसको लेफ्ट क्लिक थिच्नुहोस्, लेफ्ट क्लिक थिचेर त्यो दुइटालाई यसरी मर्ज गर्नुहोस्।
मर्ज मात्रै गर्ने, त्यहाँ मर्ज एन्ड सेन्टर चाहिँ गर्ने होइन, जस्ट हामीले सिलेक्ट गर्ने। 1 र 2लाई मैले सिलेक्ट गरेँ। अब त्यो सिलेक्ट गरेकोलाई चाहिँ म जहाँसम्म लगेर जान्छु, ड्र्याग गर्दै जान्छु, त्यो नम्बरिङ चाहिँ आफै बढ्छ, 1 2 3 4 5 हुन्छ। हेर्नुहोस् है त। अब यो माउस अहिले मैले यता बाहिर बाहिर घुमाइरहेको छु, त्यहाँ केही पनि चलाएको छैन। अब यहाँ गएर क्लिक गरेँ भने हेर्नुहोस् है, यहाँ कालो कालो कलरको ब्ल्याक कलरको प्लस चाहिँ भित्र राख्नुभयो भने व्हाइट कलरको प्लस देखिन्छ, यो साइडमा कुनामा आउनुभयो भने ब्ल्याक कलरको देखिन्छ। त्यहाँ ब्ल्याक कलरको प्लस बनाउनुहोस् पहिला, माउसलाई त्यहाँ लगेर जानुहोस्, त्यसपछि फेरि लेफ्ट क्लिक थिच्नुहोस् र यसरी तल तान्दै जानुहोस्। हेर्नुहोस् है, तानिरहेको छु, 4 5 आइरहेछ साइडमा। यसरी यसरी जानुभयो भने अहिले मसँग 8वटा मात्रै रो छ, त्यहाँ सिलेक्ट गरेको टेबलमा 8वटा आयो। यदि यस्तो गर्दै जाने हो भने तपाईँ 1000 2000 जति पनि गर्न सक्नुहुन्छ, त्यो 1 2 3 4 5 लेखिरहनु पर्दैन। त्यसपछि अब यहाँ मैले नेम लेख्छु, स्टुडेन्टको नेम, अलिकति यसलाई ठुलो बनाऊँ, अटाउँदैन होला। यहाँ चाहिँ स्टुडेन्टको नेम चाहिँ जस्तै नेममा चाहिँ मैले यत्तिकै ऱ्यान्डम नेमहरू राख्छु। ल राम भनेर एउटा राखेँ, सेकेन्डमा चाहिँ श्याम भनेर राखेँ। अब हेर्नुहोस् है, टेक्स्ट लेख्दाखेरि कुन साइडमा आइरहेछ बाई डिफल्ट हेर्नुहोस् है, नम्बर लेख्दाखेरि कुन साइडमा आइरहेछ त्यो पनि हेर्नुहोस्। नम्बर चाहिँ कुन साइडमा आएको छ लेख्दाखेरि, जस्तै यो ए भन्ने ए कलम 7, यसको एड्रेस A7 हो, यो सेल जुनमा हामीले 1 लेखेका छौँ त्यो कहाँ आएर बसेको छ त, आफै बाई डिफल्ट चाहिँ त्यो कुन साइडमा आएर बसेको छ, त्यो सेलको राइट साइडमा आएर बसेको छ। अनि टेक्स्ट लेख्दाखेरि चाहिँ कहाँ गएर बस्यो त, मैले राम र श्याम लेखेँ, त्यो चाहिँ कहाँ गएर बसेको छ, लेफ्ट साइडमा गएर बसेको छ। सेलको टेक्स्ट लेख्नुभयो भने लेफ्ट साइडमा गएर बस्छ, नम्बर लेख्नुभयो भने राइट साइडमा आएर बस्छ। अब त्यसलाई हामी फर्मेटिङ गर्छौँ, कहाँबाट, फेरि त्यही अलाइनमेन्टबाट मिलाउने हो। भनेपछि यो अलाइनमेन्टको धेरै काम छ एक्सेलमा। अहिले पहिला म लेख्छु अनि मिलाउँला एकैचोटि, राम श्याम है। आज यसमै दिन जाने जस्तो छ सर।
ठिक पनि भएछ, ठिक छ सर।
बेसिक कुराहरू राम्रोसँग सिक्नुभयो भने
तपाईँ बेसिक जानेपछि त अनि अलि सजिलो।
होइन, एक्सेलमा अब हामीलाई चाहिने भनेको लगभग लगभग यी कुराहरू थाहा भयो भने त्यसपछि अब जुन इएमआइएसको कुरा गर्नुभयो त्यो चाहिँ अब सफ्टवेयरै डेभलप गर्नलाई हामीले डेभलप गर्ने टिम त्यस्तो खडा गर्नु पर्दैन होला, त्यसको लागि भिबिए पनि चाहिन्छ, ती कुराहरू अलिकति एडभान्स नै हो। बाँकी अरू फर्मुलाहरू छ, नभए भोलि चाहिँ एडभान्सको फर्मुलाहरू हामी गरौँला। आज पहिला यो कुराहरू राम्रोसँग हामीले सिक्यौँ भने भोलि लगभग लगभग अब यहाँ बाँकी यो ट्याबहरूको भित्रभित्र गएर हेर्ने कुराहरू त हामी युज गर्दै जाँदाखेरि यो कुरा यहाँ छ है भनेर देखाउनु सजिलो हुन्छ। अब वर्डमा जस्तो एउटा टाइप गरेर ल हामी यसलाई फर्मेटिङ गरौँ अनि यो चाहिँ स्टाइल पनि गरौँ भन्न यसमा अलिकति गाह्रो हुन्छ। पहिला कम्प्लिट डेटा, हजुर कम्प्लिट डेटा हुनु पऱ्यो हामीसँग, त्यो भएपछि सजिलो हुन्छ।
ठिक छ सर, एकदम।
ल मैले यो नेमलाई चाहिँ पहिला यहाँ गएर सिलेक्ट गरेँ, सिलेक्ट भइसक्यो र त्यसलाई बिचमा लिएर आउँछ है त। बिचमा ल्याउनलाई फेरि हेर्नुहोस् यहाँ यो भर्टिकल जुन अलाइनमेन्ट छ, भर्टिकलको चाहिँ कुन चाहिँ भएको छ त, अलरेडी बटम अलाइनमेन्ट चाहिँ सिलेक्ट भएको छ है। अनि यो हरिजेन्टलको केही पनि भएको छैन भने हरिजेन्टलको चाहिँ मैले जस्तै सेन्टरमा क्लिक गरेँ भने सेन्टरमा आउँछ, माथि यसलाई पनि सेन्टरमा पारेँ भने अलिकति सेन्टरमा जान्छ, तर सेलको साइज सानो छ, त्यही भएर त्यो केही पनि थाहा भएन हामीलाई, जे गर्नुभयो पनि केही फरक पर्दैन। अनि सेन्टरमा राख्नुहुन्न, तपाईँ यही साइडमा राख्नुहुन्छ भने लेफ्टमै क्लिक गर्नुहोस् र यो नम्बरिङलाई चाहिँ अब के गर्नु पर्यो त, रोल नम्बरलाई चाहिँ उसको उता त्यसलाई पनि साइडमा लानु पर्यो भने त्यहीँ जाने, फेरि सिलेक्ट गर्ने अनि लेफ्ट अलाइनमा गएर क्लिक गर्ने, 1 2 3 त्यहाँ आउँछ। होइन म बिचमा राख्न चाहन्छु भन्नुहुन्छ भने बिचमा क्लिक गर्नुहोस्, बिचमा आउँछ है त। ल त्यसपछि मार्क्सहरू एन्टर गर्दै जाउँ, 33, त्यसपछि आएर मैले 44 राखेँ, 55 राखेँ, 66 राखेँ, 77 राखेँ, 88 राखेँ, अनि यसमा चाहिँ ल 90 राखेँ। एउटाको गरेर हेरौँ अनि त्यसपछि सजिलै आउँछ। अब यो टोटल निकाल्ने, पर्सेन्टेज निकाल्ने र ग्रेड निकाल्ने चाहिँ अब एक्सेलको फर्मुलाहरू युज गर्छौँ। फर्मुला युज गर्दाखेरि चाहिँ धेरै फर्मुला छन् एक्सेलमा। तपाईँहरूले एक्सेल योभन्दा अगाडि जब 2060कै कुरा गरौँ न, 60भन्दा अगाडि जब हामीसँग यो सफ्टवेयरहरूका कुरा थिएनन्, त्यति बेला यो टेक्नोलोजीको कुरा थिएन भने त्यति बेला स्कुल, कलेज, युनिभर्सिटीहरू र अर्गनाइजेसनहरू जसले पनि यही एक्सेल नै युज गर्ने हो as a database, data store गर्नलाई। भनेपछि एक्सेलमा हामी जे पनि गर्न सक्छौँ, बनाउनलाई चाहिँ अलिकति गाह्रो हुन्छ, टिमलाई गाह्रो हुन्छ, तर डेभलप गर्न चाहिँ सकिन्छ, नसकिने होइन। जुन अहिले हाम्रो यो अब अनलाइन
1 2 आएछ जस्तै एबिसिडी आउँछ कि आउँदैन भन्नुभयो, आउँदैन भन्ने है मैले, त्यो त आउँदैन नि।
केमा सर?
नम्बर ड्र्याग गरे जस्तो अरू एबिसिडी ड्र्याग गर्ने हुन्छ भन्नुभयो।
नम्बर पनि आउँछ सर, एबी लेखेर अनि सिडिइएफजी आउँछ।
त्यो एकचोटि गराइदिनु
ल एकचोटि। ल यो ग्रेड भन्ने फिल्डमा गरेँ है त मैले एकचोटि। जस्तै मैले यहाँ ए लेखेँ, त्यसपछि यहाँ बी लेखेँ भने आउनुपर्छ। एकचोटि मैले सिलेक्ट गर्छु, यो दुइटालाई चाहिँ सिलेक्ट गरेँ है, त्यसपछि ताने मैले यहाँ गएर ताने भने हेर्नुहोस् है, ए एबिसिडी आउँदैन,
आउँदैन सर, एबिसिडी मात्रै
एबिसिडी आएन सर।
आउँदैन सर, आउँदैन।
ए यो हजुरले पहिला नि गर्नुभएको थियो सर?
हो, मैले ट्राई गरेको थिएँ। नम्बरमा मात्रै हो सर, त्यो हुने नम्बरमा मात्रै आउने हो।
ए ल यो चाहिँ आएन, नम्बरमा मात्रै। ओके ल, अब यो कुराहरू मलाई पनि त्यति अब युजमा हुँदैन सर, भर्खर भर्खरै म पनि पहिला केटाकेटीहरूलाई
होइन, यो सबै युज गर्दै जाँदा थाहा हुने हो कि सर सबै।
हो, किनभने मैले त तपाईँको स्कुलमा टिचिङ गर्न थालेको भर्खर लगभग 6 महिना मात्रै भयो। यो वर्ड एक्सेल मैले श्याम सरबाट धेरै कुरा सिकिरहेको हुन्छु, किनभने अब आफूलाई थाहा हुँदैन, सरलाई सोध्दै गर्दै जाँदाखेरि थाहा हुन्छ कि।
हो हो, एकदम एकदम सर।
अनि अब मैले खास पढाउने अब पहिला ब्याचलरमा सुरु गरेको, ब्याचलरबाट इन्टर हुँदै अनि यता आएपछि यो कुराहरू अहिले आएर सिकेको मैले पनि। पहिला खासै त्यति अब अलिअलि आउँथ्यो फन्डामेन्टल कुराहरू, तर धेरै त्यस्तो एक्सपर्ट चाहिँ म पनि होइन, जो युज गर्दै जाँदा आउँछ।
हो सर।
अब मैले यसको टोटल निकाल्छु। टोटल निकाल्नुभन्दा अगाडि जुन यो नम्बरहरू चाहिँ मैले यसरी लेखाएको छु मार्क्सहरू, यसलाई पनि अलिकति सिलेक्ट गरेर बिचमा राखौँ है त। बिचमा राख्नलाई फेरि त्यही गर्नुहोस्, हरिजेन्टल ट्याबमा गएर क्लिक गर्नुहोस्, बिचमा आउँछ।
हजुर।
अब टोटल गर्नु पऱ्यो भने अब यहाँ चाहिँ फर्मुलाहरू युज हुन्छन्। आज धेरै फर्मुला युज नगरौँ, जस्ट दुईवटा फर्मुला जति युज गरौँला सिम्पल सिम्पलमा। एउटा सम फर्मुला युज गर्छु म, त्यो चाहिँ कपीमा लेख्नु भयो हुन्छ। यहाँ क्लिक गर्नुहोस्, इक्वल टु साइन दिनुहोस्। अब फर्मुला सँगसँगै हामी फर्मुला युज गर्दाखेरि एक्सेलमा के हुन्छ त भन्दाखेरि एउटा कुरो जहिले पनि यो इक्वल टु भन्ने जुन साइन छ यसलाई हामी अपरेटर भन्छौँ कम्प्युटरको भाषामा। यो अपरेटर चाहिँ एकदमै युज हुन्छ। फर्मुला लेख्नुभन्दा अगाडि यो लेखेँ भने मैले एज अ फर्मुला युज गरिरहेको छु भन्ने थाहा हुन्छ, होइन भने त्यो के हुन्छ त त्यत्तिकै टेक्स्ट हुन्छ। एसयुएम लेखेँ भने त्यसको मिनिङ केही पनि हुँदैन। जस्तै मैले राम श्याम सीता गीता लेखेँ भने त्यो भन्नु र यो सम भन्नु एउटै भयो। तर त्यसको अगाडि इक्वल टु लेखेर सम लेख्यो भने चाहिँ त्यो फर्मुला हुन्छ। अब फर्मुला भन्ने बित्तिकै त्यहाँ हेर्नुहोस्, यसमा भएका इनबिल्ड फर्मुलाहरू जुन हामीले बनाएको होइन, एक्सेलले अलरेडी बनाएर राखिदिएको छ, त्यो फर्मुलाहरू सबै सो हुन्छन्। तपाईँ के युज गर्ने त सममा? सम फर्मुला युज गर्ने कि सम if गर्ने कि सम if S गर्ने कि समको प्रोडक्ट गर्ने कि समको यो क्यू भनेर फर्मुला छ। धेरै फर्मुलाहरू हुन्छन्, लगभग मोर देन 500 कि 600 वटा फर्मुला छ जस्तो लाग्छ मलाई। मलाई पनि त्यति धेरै थाहा छैन। ल अहिले जस्ट समको कुरा गरौँ। अब यहाँ सम लेखेँ मैले, सम गरिसकेपछि अब के गर्ने त? ब्राकेट युज गर्नुहोस्। ब्राकेट भनेको यो स्मल ब्राकेट, यसलाई प्यारेन्थेसिस भन्छ कम्प्युटरमा। त्यसपछि एउटा अर्को कर्ली ब्राकेट हुन्छ। कर्ली ब्राकेट भनेको नेपालीमा मजौला ब्राकेट भन्छ के अरे। अनि त्यसपछि अर्को ठुलो ब्राकेट, ठुलो ब्राकेट भनेको स्क्वायर ब्राकेट। अनि यहाँ चाहिँ मैले सानो ब्राकेट युज गरेँ। सानो ब्राकेट युज गरिसकेपछि यहाँ आफै भन्छ अहिले एक्सेलको एउटा यो चाहिँ राम्रो बानी भन्नुपर्छ। एक्सेलमा जे होस् धेरै कुराहरू हामी युजरलाई चाहिँ फ्रेन्डली बनाएको छ। त्यो भनेको यहाँ नम्बर 1 नम्बर 2 अप टू भनेर यहाँ सोधिरहेछ तल फर्मुला लेखेको ठाउँमै हेर्नुभयो भने अलिकति जुम गरेर देखाउँछु म तपाईँहरूलाई। अहिले जुम गर्न मिलेन, त्यहाँभित्र लेखिरहेको छु, त्यही भएर सम त्यसपछि ब्राकेट स्टार्ट गरेर नम्बर 1 नम्बर 2 भन्यो भने अब त्यो नम्बर 1 भनेको कहाँदेखि लिने त्यहाँ जानु पऱ्यो हामीले। हामी त इङ्ग्लिसदेखि सबै टोटल गर्दैछौँ नि। यहाँ क्लिक गऱ्यो भने त्यो सिलेक्ट भयो। हेर्नुहोस् है, फर्मुला लगाइसकेपछि हामीले कुनै पनि सेलमा गएर क्लिक गऱ्यौँ भने यसको जुन सिलेक्ट हुन्छ नि एरिया, त्यो छुट्टै देखिन्छ। यसरी यो ब्लू कलरमा भएको छ र त्यो एकदम के भएको छ, हाइलाइट भएको छ, यो चाहिँ सिलेक्ट भयो भनेर। अनि त्यसको एड्रेस त्यो फर्मुलाभित्र अलरेडी आइसकेको हुन्छ। C7 भनेर आएको छ। C7 भनेको के हो त भन्दाखेरि C भनेको कलम नेम, 7 भनेको रो नम्बर। त्यसको एड्रेस उतै माथि एड्रेस बारमा पनि छ। हेर्नुहोस् यहाँ डेट भनेर आयो। मैले यहाँ छुँदाखेरि चाहिँ अब मैले त्यहाँ अलरेडी अगाडि केही लेखेको थिएन, छैन, अहिले छोडिदिनुहोस्। यहाँ क्लिक गरेँ भने फेरि त्यही जान्छ यो है। यहाँ हेर्नुहोस्, अब म अहिले कहाँ छु, J7 मा छु। C7 मा चाहिँ क्लिक गरिसकेको छु, त्यो हाइलाइट भएको छ। यहाँ हेर्नुहोस्, यताबाट उता, उताबाट यता गर्दाखेरि फेरि यो डिसिलेक्ट हुने सम्भावना बढ्यो। यसलाई म एकचोटि फेरि लेख्छु है त। यहाँ क्लिक गरेँ, यसलाई हटाएँ मैले, फेरि गएर मैले 33 मा क्लिक गरेँ। अब म फर्मुलामै जान्छु। यहाँदेखि म्याथसम्मको मार्क्स चाहिँ टोटल गर्नु पर्यो भनेपछि यहाँ फेरि के गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, माउसको थिचिराख्नुहोस् है राइट क्लिकलाई चाहिँ, अनि त्यसपछि यो प्लसलाई यसरी तान्नुहोस्। अब त्यहाँ तान्दै जाँदाखेरि हेर्नुहोस् 1 रो इन्टु 3 कलम भनेर आइरहेछ, 1 रो इन्टु 3 C, 1 R into 3 C, त्यो भनेको रो एउटै नै छ, त्यो भनेको 7 नम्बरको रो अहिले, तर त्यहाँ चाहिँ 1 रो भनेर आइछ, एउटा रो सिलेक्ट भएको छ। कलम चाहिँ 3वटा भइसक्यो, अब 4वटा भयो, अब 5वटा भयो, 6वटा, 7वटा, ल छोडिदिएँ मैले, दुइटै हात छोडिदिएँ, माउस पनि ड्र्याग गर्न छोडेँ अनि त्यो लेफ्ट क्लिक पनि छोडेँ। अब के गर्ने त, ब्राकेटलाई क्लोज गर्नुपर्छ। ब्राकेट क्लोज गर्नु भएन भने यो फर्मुला लेखेको मान्दैन है। त्यसपछि ब्राकेट क्लोज गर्नु पर्यो, सिफ्टसँग 0 थिच्नुहोस्, ब्राकेट क्लोज भयो। अनि त्यसपछि त्यो फर्मुला त्यहाँ तल आइरहेको सबै हरायो। फर्मुला कम्प्लिट भइसकेपछि यस्तो आउँछ। अनि यसलाई मैले एन्टर गरेँ भने यसले टोटल निकालेर दिन्छ। यो सबै मार्क्स चाहिँ टोटल भएर यहाँ चाहिँ 453 आयो। अब यसै गरी यहाँ ऱ्यान्डम नम्बरहरू अरू पनि राख्न मिल्छ। अब यसैलाई नै कपी पेस्ट गर्ने हो भने पनि मिल्छ। अब एउटा अहिले मैले गरेँ, यसमा फर्मुला हेर्न मन लाग्यो भने यहाँ क्लिक गर्नुहोस्, ऊ त्यहाँ माथि हेर्नुहोस् है, फर्मुला बारमा हेर्नुहोस् त, सम अनि यो ब्राकेट स्टार्ट C7 colon भन्छ त्यो बिचकोलाई, कोलन अनि I7, C7 देखि I7 सम्मको रो अनि कोलम चाहिँ चेन्ज भएको छन्। कलम कसरी चेन्ज भएको छ त, 7 नम्बरको कलमदेखि लिएर कहाँसम्म गएको छ, जेसम्म गएको छ। जे होइन आईमा आईसम्म, जेमा त हामीले लेख्यौँ आईसम्म भनेपछि रो नम्बर एउटै छ 7 7, तर कलमको नेम चाहिँ चेन्ज भएको छ, C to I भएको छ। त्यो हेर्न मिल्छ त्यहाँ गएर। यसलाई ठुलो पनि बनाएर हेर्न मिल्छ, यहाँ क्लिक गर्नुभयो भने यसरी ठुलो पनि बन्छ, होइन भने सानै बनाउँदा पनि हुन्छ। अब त्यसपछि यसैको मैले पर्सेन्टेज क्यालकुलेट गर्छु। पर्सेन्टेज क्यालकुलेट गर्दाखेरि सिम्पली फेरि इक्वल टु साइन दिने, जे पनि क्यालकुलेसन गर्दाखेरि इक्वल टु साइन दिनुपर्छ। इक्वल टु साइन दिने र अब के को पर्सेन्टेज निकाल्दैछौँ त, यही टोटल मार्क्सको पर्सेन्टेज निकाल्ने हो हामीले, एउटा एउटा मार्क्सको पर्सेन्टेज त निकाल्ने होइन, त्यो पनि निकाल्न सकिन्छ, तर त्यसको लागि फेरि यहाँ थप्नु पर्यो। अहिले चाहिँ म टोटल यो 453लाई चाहिँ पर्सेन्टमा कन्भर्ट गर्छु, कति आउँदो रहेछ त। ल यहाँ क्लिक गरेँ मैले, यो सिलेक्ट भयो है। पर्सेन्टेजको लागि कुनै त्यस्तो फर्मुला युज गर्नु परेन। J7 भनेको चाहिँ त्यो सेलको एड्रेस हो, त्यसलाई मैले डिभाइड गर्छु, डिभाइड यत्तिकै राख्न मिल्छ। कतिवटा सब्जेक्ट छ त आउट अफ 100मा हो त्यो सबै मार्क्सहरू, यसरी एजुम गरौँ। आउट अफ 100मा गर्दाखेरि 8वटा सब्जेक्ट छ, 8ले डिभाइड गऱ्यो भने कति पर्सेन्ट आउँदो रहेछ हेर्नुहोस् है त, 56.625। अब हेर्नुहोस्, अब यहाँ माथि मैले अघि जुन यो यहाँ अहिले मेरो यो माउस जहाँ मैले यहाँ लगेर यहाँ घुमाइरहेको छु, यहाँको कुराहरू भन्छु है त। यो अलाइनमेन्टको कुरा त सायद मलाई लाग्छ सबैलाई कण्ठै भइसक्यो होला। अब यतापट्टि नम्बरको कुरा गर्छु है। अब यो नम्बरको कुरा गर्दाखेरि 56.625 आएको छ। यो 625 भनेको 3वटा डेसिमल आएको छ। त्यो बाई डिफल्ट चाहिँ अहिले योभन्दा अगाडि सायद मैले युज गरेर सेट गरे हुनसक्छ। पोइन्ट पछाडि 625 3वटा डिजिट आयो, 3वटा नम्बर आयो। यसलाई चाहिँ मैले दुईवटामा लानु पर्यो भने तपाईँहरूले यहाँबाट घटाउन पनि मिल्छ। यसमा क्लिक गर्नुहोस्, यहाँ हेर्नुहोस् है, डिक्रिज डेसिमल भनेर भनिरहेको छ। एकचोटि क्लिक गर्नुभयो भने एउटा डेसिमल हराउँछ। कहाँ गएर यहाँ तलको सेलमा, हजुर हजुर,
सेलेक्ट भएको छैन, सेलेक्ट भएको छैन।
माथि पहिला सिलेक्ट गर्नुहोस् जुनमा चाहिँ त्यो नम्बर छ, पर्सेन्टेज क्यालकुलेसन भएर आएको। त्यसपछि यहाँ क्लिक गर्नु भने एउटा नम्बर घट्यो। एकचोटि फेरि क्लिक गर्नु भने त्यो 3 पनि हराउँछ, फेरि क्लिक गर्नुभयो भने 6 पनि हराउँछ। होइन दुईटासम्म चाहियो भन्नुहुन्छ भने फेरि इन्क्रिज डेसिमल गर्नुहोस्। एकचोटि गर्नुभयो भने 6 आउँछ, दुईचोटि गर्नुभयो भने 3 पनि आउँछ, होइन तिनैचोटि गर्नुभयो भने अर्को पनि आउँछ, अझै गर्नुहुन्छ भने अर्को पनि, त्यसपछि 0 0 थपिँदै जान्छन् है त। यसरी हामीले दुईटासम्म राख्दा ठिकै होला। अब यसको ग्रेड निकाल्नु पर्यो। यो दुईटा फर्मुला चाहिँ लेखिराख्नु होला। फर्मुला युज गर्दाखेरि नम्बर 1 जहिले पनि इक्वल टु साइनबाट हामी फर्मुला स्टार्ट गर्छौँ। भनेको नम्बर 1मा त फर्मुलासँग के अपरेटर युज हुन्छ, इक्वल टु अपरेटर युज हुन्छ। त्यसपछि फर्मुलाको नेम लेख्छौँ, त्यसपछि सेलको एड्रेसहरूलाई हामी सिलेक्ट गर्छौँ अनि एन्टर गर्छौँ। त्यो कुरा भयो। समको फर्मुला चाहिँ त्यो भित्र त्यो कलम नेम लेखिराख्नु परेन हजुरहरूले। फर्मुला लेख्दाखेरि जस्ट सम फर्मुला भनेर इक्वल टु सम, त्यसपछि ब्राकेटभित्र चाहिँ नम्बर 1 अप टु भनेर त्यसरी लेख्नुभयो भने बुझिन्छ। अब त्यो त किनभने अहिले मेरो यो सिटमा चाहिँ कलम यो C7 र I7 छ, तपाईँहरूले गर्दाखेरि त त्यहाँ D पनि आउन सक्छ, आई के ए पनि आउन सक्छ, F पनि आउन सक्छ, J पनि आउन सक्छ है त। त्यो तपाईँहरूको एक्सेल सिटमा फरक पर्छ। अब पर्सेन्टेजको कुरा पनि त्यही नै भयो। पर्सेन्टेज क्यालकुलेसन गर्नलाई हाम्रो simple mathematics equal to sign use गर्ने, त्यसपछि टोटललाई जतिवटा मार्क्स छ त्यतिले जतिवटा सब्जेक्ट चाहिँ यहाँ 800 गरेको भए चाहिँ इन्टु 100 गर्नु पर्थ्यो है। मैले त्यो 800ले डिभाइड नगरी जस्ट 8ले मात्रै गरेको भएर चाहिँ यसरी लेखेको, नत्र भने तपाईँहरूले हजुर।
हुन्छ हुन्छ सर, त्यसमा त्यो डिभाइडेड बाई 7 गरिदिनुहोस् न, फेरि झुकिनु होला। अहिले हामीले 7वटा मात्रै सब्जेक्ट राखेका छौँ नि त।
ए 7वटा छ सर यहाँ, 6 7, ए हो त्यसो भयो भने त एकदम झुकिन्छ सर।
त्यो 7
भन्नुहोस् है सर।
पर्सेन्टेजमा चाहिँ
हो हो ल 7 गऱ्यो भने अब एक्ज्याक्ट पर्सेन्टेज पनि आउँछ। ए मैले 8वटा जस्तो लाग्थ्यो। ल 7वटा सब्जेक्टमा हेर्नुहोस् फर्स्ट डिभिजन आयो। अब यहाँ ग्रेड निकाल्छु है त म। यो जतिवटा सब्जेक्ट छ त्यतिवटा राख्नुभयो हुन्छ। जस्तै हाम्रो 8वटा हुन्थ्यो, 800मा चाहिँ 453 आएको, त्यसलाई चाहिँ मैले त्यसरी कन्भर्ट गरेँ। अब ग्रेड युज गर्दाखेरि चाहिँ अब फर्मुलाहरू चाहिँ के भन्छ, यो फङ्सन फर्मुला युज हुन्छ, एउटा मात्रै गरेर अहिले हेरौँ, नभए चाहिँ एउटा छुट्टै गर्न पाए पनि हुन्थ्यो हुन चाहिँ। ल एउटा अहिले म इफ,
त्यसलाई अलि
हजुर सर,
टोटल्ली गर्नु पर्यो फेरि सबै।
त्यही त एउटा हुन त फर्स्टमै युज हुने भनेको इफ नै हो होइन सर? कि एउटा इफ र इफ चाहिँ गरिराखौँ अनि त्यो चाहिँ लेखिराख्नु होला, त्यसपछि काउन्ट if गरौँला, अनि त्यसपछि अरू अरू पनि छन् तिनीहरू पनि युज गरौँला।
त्यो मेथड मात्रै बताइदिँदा हुन्छ।
हुन्छ। ल if formula चाहिँ यसरी लेख्नुहुन्छ भने के अरे कसरी लेख्छौँ भने हामी फेरि त्यसको लागि पनि इक्वल टु नै साइन युज गर्छौँ सबभन्दा पहिला। त्यसपछि इफ लेख्नुहोस्। इफमा चाहिँ त्यहाँ तिनवटा अप्सन आइरहेछ, if, if error, if NA। NA भनेको त्यो पछि एररहरू आउँदाखेरि त्यहाँ देखिन्छ, म तपाईँलाई भन्छु। फेरि यसको लागि ब्राकेट क्लोज के अरे स्टार्ट गर्ने, ब्राकेट स्टार्ट गरेपछि फर्मुलाले चाहिँ के के लेख्ने त यहाँभित्र भनेर भन्छ। पहिला लजिकल टेस्ट भन्दैछ। अब लजिकल टेस्ट भनेको के हो, जस्तै हामी अर एन्ड, अब कम्प्युटरको भाषामा चाहिँ लजिकहरू मेनली तपाईँको दुईटा तिनवटा जति हामी युज गर्छौँ, एउटा एन्ड, एउटा अर, एउटा नट होइन, धेरैवटा छन् चाहिँ सिम्पली अहिले यहाँ युज गर्दाखेरि चाहिँ ल मैले एन्ड युज गरेँ, एन्ड युज गरे पनि हुन्छ नगरे पनि हुन्छ। अहिले त अहिले नगरिकन गरेँ है सर।
Okay sir.
ल अहिले इफ मात्र लेखेँ मैले, इफमा गएर पर्सेन्टेज, अब यो value if true, value if false छ। लजिकल टेस्टको चाहिँ मैले यहाँ पर्सेन्टेजमा क्लिक गरेँ, पर्सेन्टेज योभन्दा बढी भयो भने चाहिँ ग्रेड यो आउने भनेर चाहिँ प्रिन्ट गर्न खोजिरहेको मैले। जस्तै इफ त्यसपछि ब्राकेट स्टार्ट, अब यो पर्सेन्टेज चाहिँ कति छ त 64.71 भनेको K7 हो है, त्यसको सेल एड्रेस लिन्छ, त्यसले भ्याल्यु लिँदैन। भ्याल्यु लियो भने त डिफ्रेन्ट डिफ्रेन्ट भ्याल्यु आउन सक्छ नि त। जस्तै तल अहिले श्याम भन्ने स्टुडेन्टको 460 अथवा 480 मार्क्स आएर त्यसको पर्सेन्टेज मेबी 70 72 आयो भने त हामीले त्यो भ्याल्यु लियो भने त फरक पर्छ। त्यही भएर चाहिँ त्यसले के लिन्छ त भन्दाखेरि त्यो सेलको एड्रेसलाई लिन्छ, एड्रेस भनेको के को 7 लियो। अब मैले यहाँ चाहिँ अपरेटर युज गर्छु, एउटा ग्रेटर देन एउटा इक्वल टु, दुइटै युज गर्न पाइन्छ। यसलाई ग्रेटर देन र इक्वल टु अपरेटर भन्छ। यदि त्यो भ्याल्यु चाहिँ होइन K7 भन्ने सेलको भ्याल्यु चाहिँ के हुन्छ त ग्रेटर देन इक्वल के को 60 है त। अहिले फर्स्ट डिभिजन मात्र प्रिन्ट गरेर देखाउँछु म। 60 आयो भने कमा गर्नुहोस्, भ्याल्यु if true, फर्स्टको सक्यो है, यो लजिकल टेस्ट चाहिँ सक्यो। अब भ्याल्यु if ट्रुमा छ, यसलाई लेख्दाखेरि हामी जहिले पनि डबल कोटेसन भन्छ, डबल कोटको युज गर्छौँ। डबल कोट भनेको तपाईँको सिफ्टसँग यहाँ टूमा छ मेरो ल्यापटपमा चाहिँ, अब तपाईँहरूको कहाँ कहाँ चाहिँ एकचोटि युज गर्नुभयो हुन्छ। त्यसमा चाहिँ मैले फर्स्ट डिभिजनको यसरी FIRST first,
हुन्छ सर,
हजुर सर,
त्यसलाई अलिकति इन्लार्ज गरेर देखाइदिनु न सर।
ए एकछिन है त सर,
फर्मुला पछि ल्याएर इन्लार्ज गर्दाखेरि ठ्याक्क अलिक सानो देखियो कि सर, त्यही भएर त्यो कोलन
यहाँ माथि फर्मुला बारलाई चाहिँ बढाइदिन्छु सर। फर्मुला बारमा देखिरहेछ सर?
फर्मुला बार पनि सानै छ सर, लेख्नु
ए सानै छ है सर,
अलि ठुलो भयो।
सानो भएकोले
यो एकैछिन है त, म पहिला लेख्छु अनि ठुलो बनाउँछु सर, किनभने अहिले माथि लेखिरहेको छु, फेरि अहिले जुम गर्न मिल्दैन। कमा गर्नुहोस् हजुर, एकैछिन देखाउँछु है सर।
हुन्छ।
डिभिजन, अनि त्यसपछि मैले यसलाई बन्द गरेँ अनि एन्टर गरेँ भने त्यहाँ फर्स्ट डिभिजन भनेर आइरहेको छ, पर्खनुहोस् है त, जुम गरेँ पहिला अनि लेख्छु है, फेरि देखाउँछु। अब देखिन्छ होला सर?
हुन्छ सर, त्यसलाई अझै तानिदिनु सर।
अब मैले त्यो फर्मुलामा क्लिक गरेँ भने त्यो फर्स्ट डिभिजन भनेर जुन आएको छ त्यहाँ क्लिक गरेँ भने फर्मुला देखिन्छ। हेर्नुहोस् है, सिङ्गल क्लिक गर्दा देखिँदैन, यत्तिकै गएर यत्तिकै मैले त्यहाँ क्लिक गरेँ भने देखिँदैन। डबल क्लिक गर्नुभयो भने हामीले युज गरेको फर्मुला माथि फर्मुला बारमा पनि देखिन्छ र त्यहाँ पनि देखिन्छ। हेर्नुहोस् है, डबल क्लिक गरेँ भने यो हेर्नुहोस् इफ, त्यसपछि K7 भनेको चाहिँ यो पर्सेन्टेजमा भएको जुन यो ब्लू कलरले चाहिँ सिलेक्ट भएको एरिया हो, है, 64.71। अहिले त्यो चेन्ज गरेर देखाउँछु म, त्यसको सेकेन्ड डिभिजन पनि आउँछ। अनि K7 greater equal to 60 भयो भने फर्स्ट डिभिजन आउने, होइन भने सेकेन्ड डिभिजन। मैले सिम्पल इफको सबभन्दा फर्स्ट फर्मुला यही नै हो, यसलाई युज गरेँ। अहिले धेरै केही गर्नु पर्दैन। तपाईँले कपीमा लेख्दाखेरि चाहिँ इक्वल टु if K7 भनेको चाहिँ के भनेर लेख्न सक्नुहुन्छ भने ल एउटा सेल हो जसको चाहिँ पर्सेन्टेज आएको छ यहाँ, K7 एउटा सेल हो, त्यसमा हामीले पर्सेन्टेज क्यालकुलेसन गरेर राखेका छौँ। K7 greater equal to भनेको यो K7 को भ्याल्यु ग्रेटर देन अथवा 60सँग बराबर र त्योभन्दा ठुलो भयो भने फर्स्ट डिभिजन हुने, होइन भने चाहिँ सेकेन्ड डिभिजन भनेर प्रिन्ट गरेको मैले, अरू केही पनि गरेको छैन। अब यसमा नम्बर र अनि यो जुन फर्स्ट डिभिजन भनेको चाहिँ नम्बर होइन, अल्फाबेट हो। अल्फाबेटलाई एक्सेलमा लेख्दाखेरि जहिले पनि यो हामीले डबल कोट युज गर्छौँ। डबल कोट भनेको यहाँ माथि जुन मैले डबल कोटेसन यसरी युज गरेको छु, नम्बरलाई चाहिँ लेख्दा पर्दैन, नम्बर भनेको यत्तिकै लिन्छ यसले। यसलाई अब कम्प्युटरको भाषामा चाहिँ डेटा टाइप भन्छ। डेटा टाइपहरूमा चाहिँ एउटा नम्बर भएको डेटा टाइप भयो, एउटा चाहिँ क्यारेक्टर अथवा स्ट्रिङ डेटा टाइप भन्छ। यो फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भनेको चाहिँ हाम्रो उसमा भयो के भन्छ, ए यसलाई चाहिँ लेखेको रहन्छु, यसलाई पनि लेख्नु पऱ्यो है सर। यसलाई चाहिँ हामीले डबल कोटमा लेख्नुपर्छ, नम्बरलाई चाहिँ पर्दैन। अब फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन जे जे हो प्रिन्ट हुन्छ, हेर्नुहोस् है एकचोटि। अहिले त क्लियर छ होला नि सर?
छ सर, छ।
ल मैले एन्टर गरेँ, फर्स्ट डिभिजन आयो, किनभने मोर देन 60% छ। अब मैले यसको मार्क्सहरू घटाउँछु, हेर्नुहोस् है, त्यहाँ चेन्ज आउँछ। यो 77को ठाउँमा 20 राखिदिएँ, त्यसपछि कति आउँछ हेर्नुहोस् है। एन्टर गरेँ भने सेकेन्ड डिभिजन आइसक्यो। हेर्नुहोस्, एउटा सब्जेक्टमा पनि मार्क्स तपाईँले घट्यो भने उसको सबै यो टोटल पनि चेन्ज भयो, पर्सेन्टेज पनि चेन्ज भयो र ग्रेड पनि चेन्ज भयो। त्यो कसरी चेन्ज भयो त भन्दाखेरि हामीले फर्मुला युज गरेका छौँ। फर्मुला युज गर्दैनौँ, यत्तिकै टोटल गर्दै लेख्ने हो भने जस्तै वर्डमा हामी फर्मुलाहरू युज गर्न सक्दैनौँ। केही केही फर्मुला अलिअलि गर्न मिल्छ, के अरे समसमहरू निकाल्न मिल्छ, तर यसरी सबै फर्मुला युज गर्न मिल्दैन। त्यहाँ हामीले जस्तै सिम्पल यसरी यो टोटल जसरी यो सम फर्मुला युज गरेका थियौँ, यसो नगरिकन सबैलाई यो इङ्ग्लिसको 33 + 44 + 55 प्लस त्यसरी पनि गर्न मिल्छ गर्न चाहिँ, तर त्यसरी गर्दाखेरि एक त टाइम बढी लाग्छ र अनि अर्को कुरा चाहिँ यो डाइनामिक हुँदैन। डाइनामिक भनेको हामीले कुनै सब्जेक्टको मार्क्स चेन्ज गऱ्यौँ भने त्यो चेन्ज आउँदैन, टोटलमा पनि चेन्ज आउँदैन, पर्सेन्टेजमा पनि चेन्ज आउँदैन, केहीमा पनि चेन्ज आउँदैन। यसलाई पनि मैले फर्मेटिङ मिलाएर बिचमा राख्छु है त। ल अहिलेसम्म केही कन्फ्युजनहरू अथवा त्यस्तो फेरि एकचोटि भन्नुपर्ने छ भने भन्दा हुन्छ सर। यो कुरा त तपाईँहरूले मैले धेरै नै बिस्तारै गरेँ जस्तो लाग्यो, आफूले प्र्याक्टिस गर्दै हुनुहुन्छ।
हुन्छ
यो दुईटा विन्डो चाहिँ सँगै राख्न सबैलाई आउँछ कि आउँदैन जयराम सर? खै पनि आउँदैन भने यसरी गर्नुभए पनि हुन्छ। यहाँ माथि जानुहोस् एक्सेलमा, एक्सेलमा गएर चाहिँ डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने यो यसरी सानो हुन्छ। त्यसपछि ड्र्याग गर्नुहोस्, यसलाई सानो बनाउनुहोस् यसरी। त्यसपछि तपाईँहरूले चाहिँ यो मैले अहिले हाम्रो मैले लेखिरहेको विन्डो चाहिँ सानो बनाएँ। त्यसपछि आफ्नो यहाँ एक्सेल खोल्नुहोस् अनि दुइटै यसरी लेख्न मिल्छ। एउटा चाहिँ हरायो अहिले मेरो। पहिला चाहिँ आफूले लेख्न लागेको चाहिँ ओपन गर्नुहोस्, त्यसलाई पनि सानो गर्नु पऱ्यो भने यहाँ माथि क्लिक गर्नुहोस्, यो पनि सानो ठुलो बनाउन मिल्छ यहाँ साइडबाट। त्यसपछि चाहिँ अनि हाम्रो जुन मिटिङको विन्डो छ त्यसलाई पनि साइडमा लगेर राख्नुहोस् अनि सँगसँगै गर्न सक्नुहुन्छ। ल यो चाहिँ एउटा स्टुडेन्टको चाहिँ निकालेँ मैले। अब यसै गरी अरू अरू स्टुडेन्टको तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
हुन्छ सर।
त्यही नै। हजुर सर।
ग्रेड र यो पर्सेन्टेज एकचोटि फेरि गरिदिनुहोस् रे, एकचोटि बुझाइदिनुहोस् रे।
ए ग्रेड र पर्सेन्टेज।
ग्रेड चाहिँ डिभिजन हो कि सर भनेर पनि सोध्नु भएको छ है।
ए ग्रेडमा डिभिजन होइन, सेकेन्ड डिभिजन चाहिँ अहिले प्रिन्ट भएको हो। त्यहाँ जस्तै तपाईँहरूले त्यहाँ चाहिँ मैले नभए त्यो डिभिजनको ठाउँमा पख्नुहोस् ल, यहाँ ए प्लस अथवा बी अहिलेको जुन ग्रेड हो त्यो पनि त्यो प्रिन्ट गरे पनि हुन्छ, झन् अझ क्लियर होला। फर्स्ट डिभिजन भनेको चाहिँ हाम्रो के आउँछ सर? सी आउँछ, के अरे बी आउँछ हो।
बी, हजुर हो।
ल बी चाहिँ मैले सेकेन्ड डिभिजनमा राखेँ। सेकेन्ड डिभिजन भनेको चाहिँ सी प्लस होला भने सी प्लस ग्रेडै हाम्रो त्यसरी पनि राख्न मिल्छ। क्यापिटल सी त्यसको टाउकोमा चाहिँ प्लस राख्न मिल्यो, त्यसलाई यसरी प्लसलाई सिलेक्ट गर्नुहोस्। त्यसलाई चाहिँ अब माथि लानु पऱ्यो भने हामी यहाँ चाहिँ वर्डमा चाहिँ त्यो सब स्क्रिप्ट र सुपर स्क्रिप्ट युज गर्थ्यौँ, अब यहाँ चाहिँ त्यो छैन। यसलाई माथि लाने के छ त आइडिया? कन्ट्रोल प्लसले जान्छ कि जाँदैन? And it has an
ठिक छ सर, अहिले त्यसलाई त्यही बुझौँ न।
ल अहिले यतिकै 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 बुझौँ। यहाँ चाहिँ मैले प्रिन्ट गरेँ, यहाँ चाहिँ अहिले सी प्लस आयो उसको ग्रेड। ल यो कसरी निकालेँ भन्ने कुरो फेरि भन्छु है त। सबभन्दा पहिला टोटल निकाल्नुहोस्। यो 7वटा सब्जेक्टको मार्क्स जति पनि हुनसक्छ, 33, 44 यसरी मैले राखेको छु। त्यसपछि टोटलमा जानुहोस्। टोटलमा चाहिँ यो फर्मुला सम फर्मुला चाहिँ यसलाई मैले फेरि हटाएर एकचोटि फेरि लेख्छु यहाँ। यसलाई मैले हटाइदिएँ, ल एक एक गरी नै हट्यो होइन। यहाँ गएर इक्वल अहिले हटेको छैन है, त्यो काटेको हट्यो। सबै हेर्नुहोस् सी, अनि यहाँ सी प्लस चाहिँ किन आयो भने बाई डिफल्ट दुईवटा मात्रै कन्डिसन दिएको थियौँ हामीले। 60% भन्दा बढी भयो भने बी आउने, त्योभन्दा कम भयो भने सी आउने भनेको छ नि त, सी प्लस, त्यही भएर त्यो सी प्लस आएको हो। होइन भने चाहिँ त्यो नत्र जिरो अथवा फल्स भनेर पनि आउँछ फेरि कहिलेकाहीँ। ल टोटल गर्छु म। टोटल गर्दाखेरि हेर्नु अहिले केही पनि छैन। टोटलमा गएर क्लिक गर्नुहोस्, इक्वल टु युज गर्नुहोस्। इक्वल टु गर्ने बित्तिकै हामी एक्सेलमा फर्मुला युज गर्दैछौँ। फर्मुला कुन फर्मुला युज गर्दैछौँ? Sum formula. Addition गर्नु पर्यो भने सम फर्मुला भनेर एसयुएम युज गर्ने हो है। त्यसपछि सब्ट्र्याक्सनको लागि एसयुबी भनेर छ, मल्टिप्लिकेसनको लागि एमयुएलटी भनेर छ, एभरेज निकाल्नु पर्यो भने एभरेजै गर्छौँ। ए मल्टिप्लिकेसनको लागि मल्ट होइन प्रोडक्ट भनेर छ। फर्मुलाहरू हामी तपाईँहरूलाई नभए म ग्रुपमा लिस्ट पनि पठाइदिउँला, एउटा गर्न जान्नुभयो भने त सबै आउँछन्। अब एसयुएम लेख्नुहोस्। सम लेखेपछि समसँग रिलेटेड त्यहाँ फर्मुलाको लिस्ट आएको छ, हेर्नुहोस् त। अब हामीलाई त्यो अरू केही पनि चाहिएन, फर्स्टकै सम चाहिएको। यसपछि हामीले के गर्नुपर्छ त, ब्राकेट स्टार्ट गर्छौँ। ब्राकेट स्टार्ट भनेको यो सानो ब्राकेट 9मा छ जुन, सिफ्टसँग थिच्नुभयो भने अब हाम्रो फर्मुलाको फर्म यहाँ आफै जेनेरेट हुन्छ, आफै देखिन्छ। के गर्ने त, सम नम्बर 1 होइन, सम पछि ब्राकेट स्टार्ट भएर number 1 comma number 2 comma dot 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 भनेर आइरहेछ, देखिरहनु भयो होला। अब त्यो भनेको नम्बर 1 देखि नै सिलेक्ट गर्नुहोस्, जतिवटा नम्बर छ, जतिवटा सब्जेक्टको नम्बर छ त्यो सिलेक्ट गर्नुहोस् भनेको थिएँ। अब म यहाँ सिलेक्ट गर्छु इङ्ग्लिसको 33 सबभन्दा पहिला है। यदि यहाँ साइन्सको 55 देखि गऱ्यो भने 33 र 44 पर्दैन, त्यो भएको भएर चाहिँ सबै गर्नु पर्यो। अब 33मा मैले माउस क्लिक गरेँ, त्यो सिलेक्ट भइसक्यो। त्यहाँ हेर्नु C7 आएको छ। अब C7 आएको छ, अनि तपाईँले एकैचोटि लास्टमा गएर यो फेरि यहाँ म्याथसम्म आउनलाई 90मा क्लिक गर्नुभयो भने त्यसरी आउँदैन है सर। त्यो चाहिँ के हुन्छ, फेरि 90 सिलेक्ट हुन्छ। त्यो भएको भएर चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दा पहिला जहाँबाट स्टार्ट गर्ने हो त्यहाँ गएर क्लिक गर्ने, त्यसपछि माउसमा गएर लेफ्ट क्लिक थिच्नुहोस् है। माउसको लेफ्ट क्लिक थिचिहाल्नुहोस्, त्यो माउसलाई अहिले केही पनि नगर्नुहोस्, जस्ट लेफ्ट की चाहिँ थिच्नुहोस् है त। लेफ्ट क्लिकलाई चाहिँ मैले यसरी थिचिरहेको छु यहाँ लेफ्ट ह्यान्डले ल्यापटपमा। अब यो जुन सिलेक्ट भएको एरिया छ नि, यो प्लसलाई यसरी तान्नुभयो भने दुईवटा सिलेक्ट भयो, हेर्नुहोस् है। यहाँ तल लग्नुभयो भने तल यो कलमहरू सिलेक्ट हुन्छ। हामीलाई त कलममा त केही पनि निकाल्नु छैन होइन, त्यो सिलेक्ट गरेर काम भएन। अहिले त हामी हरिजेन्टली जानु पर्यो, रो वाइज जानु पर्यो। रोमा यहाँ दुईवटा सिलेक्ट भयो होइन, एउटै रोमा तिनवटा कलम सिलेक्ट भइसक्यो। त्यसपछि चारवटा कलम सिलेक्ट भयो, पाँचवटा भयो, छवटा भयो। अनि म्याथको पनि मार्क्स उडेको हो र सर, एकछिन राख्छु म, अहिले त्यहाँको मार्क्स उडे जस्तो छ, एकछिन है। ए अगाडि मैले क्लिक गरेको थिएँ नि त। यस्तो अप्ठ्यारो हुन्छ हेर्नुहोस्, एक्सेलमा काम गर्दाखेरि त्यति सजिलो चाहिँ हुँदैन है। त्यही भएर अलिकति यहाँ पहिला क्लिक गरेर यसको मार्क्स राखौँ। म्याथको मार्क्स चाहिँ कति हो त, सबै चेन्ज भइसक्यो,
पहिले एकचोटि बाहिर बाहिर क्लिक गर्नुभयो,
सबै चेन्ज भइसकेको छ यहाँ। पख्नु है सर, एकचोटि यो सम फर्मुलै हटाउनु पऱ्यो पहिला, अनि मात्रै यसले आफ्नो
जानु।
जान्छ। ल ए 90 रहेछ यहाँ। ल फेरि मैले सममा क्लिक गरेँ, डबल क्लिक गरेँ, इक्वल टु एसयुएम, त्यसपछि ब्राकेट स्टार्ट गर्नुहोस्। अब गएर चाहिँ सिलेक्ट गरौँ है त। 33 सिलेक्ट भयो, अनि यहाँदेखि सबै हामी जाउँ, 90 पनि सिलेक्ट। किन यस्तो भइरहेछ सर यो?
फर्मुला आएको सर, ओभरल्याप भएको छ सर त्यहाँ।
छ है।
हजुर सर।
ल मैले यसलाई क्लोज गरेँ अनि एन्टर गरेँ भने 396 आयो। अब यसको पर्सेन्टेज पनि आफै क्यालकुलेसन भयो 56.57, अनि त्यसको ग्रेड पनि सी प्लस आयो। ल पर्सेन्टेजको फर्मुला हेर्नु पऱ्यो भने J7 भनेको यो 396 हो। यहाँ हेर्नुहोस् है, फर्मुलामा क्लिक गर्ने बित्तिकै आफै सिलेक्ट हुन्छ। यहाँ डबल क्लिक गर्नुहोस्, J7 भनेको चाहिँ यो टोटल मार्क्स हो रहेछ। यहाँ हेर्नुहोस्, यो पनि ब्लू कलरले इन्डिकेट गरेको छ। एकजना एडमिट भन्दै हुनुहुन्छ, एडमिट हो। अनि त्यसपछि यहाँ J7 भनेको यो भ्यालु, अनि डिभाइड बाई 7 भनेको चाहिँ 7वटा सब्जेक्ट भएको भएर मैले डिभाइड बाई 7 गरेको, आउट अफ 100मा क्यालकुलेसन गर्दैछु है त। होइन भने 700 इन्टु 100 गर्नुभयो भने पनि हुन्छ, तर इन्टु 100 किन गरिराख्नु पऱ्यो, आखिर त्यो दुईवटा जिरो दुईवटा जिरो काट्ने भएको भएर चाहिँ मैले डिभाइड बाई 7 मात्रै गरेको। अब यसलाई चाहिँ मैले यहाँ डबल क्लिक गरेँ भने यसले आफ्नो पर्सेन्टेज क्यालकुलेसन गर्छ। यो पर्सेन्टेज क्यालकुलेसन भइसकेपछि अब ग्रेडमा जाउँ, ग्रेडमा डबल क्लिक गरौँ, त्यो फर्मुला देखिन्छ। त्यहाँ चाहिँ if condition लगाएको छु। इफ यो K7 भनेको पर्सेन्टेज रामको टोटल पर्सेन्टेज हो, रामको पर्सेन्टेज त्यो सेलको एड्रेस चाहिँ के छ त, के भन्ने कलम 7 भन्ने रोमा छ। त्यो K7 select भयो, K7 त्यहाँ गएर क्लिक गर्नु होला, नत्र हातले लेखे पनि K7 हुन्छ, नहुने चाहिँ होइन, तर हातले नलेख्ने किनभने के टाइप हुन्छ थाहा हुँदैन। त्योभन्दा त्यहाँ क्लिक गर्नुभयो भने तपाईँले एक्ज्याक्ट जे हो त्यो सेलको नेम त्यही नै सिलेक्ट हुन्छ। त्यसपछि ग्रेटर देन इक्वल टु भनेर युज गरेको छु, त्यहाँनिर ग्रेटर देन मात्रै युज गरे पनि हुन्छ, तर 60 भनेको चाहिँ त्यसपछि फर्स्ट डिभिजनमा पर्दैन। जस्तो तपाईँहरूलाई थाहा नै छ, 5 is greater than 6 अथवा 5 ग्रेटर इक्वल टु 6 भन्यो भने 5 र 6 बराबर पनि हुनसक्छ र 5 6 भन्दा ठुलो पनि हुनसक्छ भन्ने भयो होइन। अथवा यहाँ चाहिँ के भने ग्रेटर देन मात्रै भन्यो भने ठुलो मात्रै, इक्वल टु त हुँदै हुँदैन भन्ने भयो। भनेपछि K7 को भ्याल्यु 60 आएको छ भने त्यो फर्स्ट डिभिजन चाहिँ भएन, सेकेन्ड डिभिजन हुने भयो त्यसपछि। त्यही भएर चाहिँ इक्वल टु पनि युज गर्नुभयो भने हो, 60% टच हुने बित्तिकै त्यो फर्स्ट डिभिजन भयो। K7 greater equal to 60, त्यहाँ हामीले बी भनेर प्रिन्ट गरेका छौँ सुरुमा, भ्याल्यु if true, true भन्ने बित्तिकै।
सर, मोहन सर,
हजुर हजुर सर,
लक्ष्मण दाहाल सरले 70% आउँदा पनि बी नै आउँछ किन भन्नुभयो? हामीले 60बाट माथिको सबै बी नै भनेका छौँ, त्यही भएर त्यो बी नै आएको हो।
ए
त्यहाँ हामीले सबै फर्मुला चाहिँ सबै ग्रेडिङ मिलाएका छैनौँ, बी 60भन्दा माथि सबै बी भनेका छौँ, त्यही भएर आएको हो भनेर त्यही भने मैले, होइन सर?
हो सर, एकदम एकदम हो सर, हो।
त्यही हो, हामीले सबै।
त्यो एउटा कन्डिसन,
हजुर,
मोहन सर,
यहाँ कन्डिसन एउटा मात्रै छ अहिले।
यहाँ जुना मिसले पनि त्यही कुरा सोध्नु भएको छ होइन। अहिले यही प्र्याक्टिसमै हामी राखौँ न सर, तिन चारवटै कन्डिसन राखौँ न।
हजुर, ए हुन्छ सर, हुन्छ। ल ल, त्यसो हो भने यसमा
अनि सर एउटा छ नि, यसलाई सर्टकट यो माथिको यति उसलाई जोड्नलाई यो अटोसमको पनि युज गर्ने भनिदिनु पर्ला कि यहाँनिर?
हुन्छ, अटोसम पनि त्यसभित्र पनि ल 6-7 वटा फङ्सनहरू युज हुन्छ, त्यहाँ पनि छन् सर।
हो सर, त्यो त्यही पनि सजिलो होला, थोरै थोरै गर्नलाई त्यो पनि सजिलै हुन्छ।
थोरै गर्नलाई अहिले हामीलाई नयाँ नयाँ प्र्याक्टिस गर्दा त्यो पनि एकदम कामकै हुन्छ हो। ल त्यहाँ त्यो कुरा पनि मैले एकछिन जोडेँ। जस्तो यहाँ भएको फर्मुलाहरूमा सरहरूले भन्नुभएको, यहाँ माथि जानुभयो भने यहाँ अटोसम भन्ने यहाँ देखिरहनु भएको छ होला। अटोसममा गएर क्लिक गर्नुहोस् त, यो ड्रप डाउन जुन यहाँ छ साइडमा सानो आइकन छ, यसलाई ड्रप डाउन आइकन भन्छ। अटोसम मात्रै गर्नुभयो भने सम मात्रै हुन्छ। यहाँभित्र गएर क्लिक गर्नुभयो भने चाहिँ sum, average, count number, max, min अनि मोर फङ्सन भनेर छ। मोर फङ्सनमा क्लिक गरौँ। मोर फङ्सनभित्र यहाँ फङ्सनहरू चाहिँ दिएको छैन। जस्तै यहाँ नम्बर 1 एउटा छ, नम्बर 2 त्यो हामीले सेलको एड्रेसहरू राख्ने हो। यति नै हो सर यसमा भएको फङ्सनहरू। अनि हामीले अरू चाहिँ लगभग लगभग यसरी नै लेख्ने हो। धेरै फङ्सन छन्, त्यही भएर चाहिँ यहाँ धेरै राखेको छैन। यो पनि युज गर्न सकिन्छ सरले भन्नुभएको अटोसममा गएर समको र यहाँभित्र भएका यति चाहिँ जे होस् 4-5वटा चाहिँ तपाईँहरूले यहाँबाट पनि युज गर्न सक्नुहुन्छ, सम, एभरेज, काउन्ट अनि म्याक्स, मिनहरू है त। एउटा यो कन्डिसनलाई ल अलि फुलफिल पुरै अलिक बढी नै गरौँ है त सर। जस्तै यहाँ आयो K7, K7 भनेको त्यो पर्सेन्टेज हो, त्यसको भ्याल्यु ग्रेटर इक्वल टु 90देखि नै राखौँ त।
90 प्लस आइदिनु सर, 90। ठिक हो, ठिक छ सर।
90 आयो भने त्यसको भ्याल्यु हामी मार्कसिटमा जेनरली ए प्लस प्रिन्ट गरेको देख्छौँ ल है त।
हो सर,
त्यसपछि फेरि अर्को कन्डिसन राख्नु पर्यो भने हामीले अब यसको लागि चाहिँ के गर्नुपर्छ त भन्दा इफ लेख्ने, ब्राकेट त्यहाँ कमा दिइसकेको छु, फेरि इफ लेख्ने, ब्राकेट स्टार्ट गर्ने है, फेरि त्यहाँ यही सेल सिलेक्ट गर्नुपर्छ। यो सी प्लसलाई पनि हटाएँ एकचोटि, मैले अगाडिको सबै हटाउँछु, फेरि लेख्छु है सर। ल यहाँ पुगेँ म। फेरि if K7 greater equal to 90 हुँदा ए प्लस थियो भने फेरि अर्को इफ.
त्यसलाई कपी गर्दै कपी गर्दै राख्दै गरेर नम्बर चेन्ज गर्दा हुन्छ होला सर।
हुन्छ सर, त्यही गरौँ ल।
त्यसो गर्नु छिटो होला।
ल मैले इफ पछाडि ल यति चाहिँ कपी गरेँ, इफ चाहिँ एउटा लेख्छु, कपी गरेँ यहाँ है, इफ, त्यसपछि चाहिँ कन्ट्रोल भी गरेँ भने K7 भनेको त्यही नै पर्सेन्टेज हो हाम्रो, त्यही आउँछ। ऊ माथि हेर्नु होला, माथि पनि क्लियर देखिन्छ, यहाँ चाहिँ अलिकति जिगज्याग हुन्छ अब, किनभने सेलको साइज सानो छ। माथि यो फर्मुला बारलाई म अलिकति ठुलो बनाइदिन्छु, त्यहाँ हेर्नुहोस्, त्यहाँ क्लियर देखिन्छ होला। ल, if K7 greater equal to 90 हुँदा ए प्लस, त्यसपछि कमा गर्नुहोस्, त्यसपछि if K7 greater equal to 90को ठाउँमा भ्यालु चेन्ज गर्छु अहिले म एकचोटि फेरि। ल, भ्यालु चेन्ज गर्दै जाउँ अनि यसलाई 80 राखेँ। 80 भनेको चाहिँ के हो त? अब हाम्रो ए हो है। त्यसपछि नेक्स्टमा फेरि मैले if control भी
मान्दैन होला सर, एक्सेलमा एउटा काम गरेपछि फेरि पेस्ट मान्दैन।
कति अप्ठ्यारो हो।
पछि एडिट एकैपल्ट गर्नुभयो हुन्थ्यो।
अँ, दुइटै गर्छु सर। कन्ट्रोल सी, मैले यहाँ गएर कन्ट्रोल भी गरेँ। ल, दुईवटा बढ्यो। यसपछि पनि अब यहाँ माथि फर्मुला बारमा गएर लेखे पनि हुन्छ है। म पनि माथि नै लेख्छु ल, तल लेख्न अप्ठ्यारो भयो। त्यहाँ गएर फेरि मैले कमा गर्छु, फेरि मान्दैन हो सर कपी गर्दा?
मान्दैन, एउटा तपाईँले सच्याइसकेपछि मान्दैन। एउटा त्यो सच्याउनु भयो नि, त्यो भएपछि फेरि पेस्ट गर्नलाई फेरि कपी गर्नुपर्छ।
ल, एकचोटि पख्नु है।
वर्डमा मान्छ, यसमा मान्दैन सर।
ल, तिनवटा अरू कपी गरेँ मैले एकैचोटि, त्यसपछि भ्यालु चेन्ज गरौँ है त।
त्यति पुगिहाल्छ।
अँ, पुग्छ। कन्ट्रोल सी गरेँ, यहाँ गएर चाहिँ if paste. ल, माथि चाहिँ देखिरहेछ होला, तल अहिले जिगज्याग भइसक्यो, तलको अहिले मिल्छ। म पनि माथि नै मिलाउँछु, सबैजना हेर्नु होला। If K7 greater equal to 90 भयो भने ए प्लस आउँछ। If K7 भनेको त्यही K7 हो है सरहरू, पर्सेन्टेजमै भएको पर्सेन्ट, अरू लिने होइन। त्यही K7 greater equal to 80 आयो भने ए हुन्छ, त्यो मिलिसकेको छ। If K7 greater equal to 90को ठाउँमा अब मैले 70 बनाउँछु। 70 आयो भने त्यसको ग्रेड के आउँछ त? बी प्लस होला। बी, क्यापिटल बी लेखेँ मैले, बी प्लस। त्यसपछि फेरि if K7 greater equal to 80को ठाउँमा अब 60 लेख्छु। 60 भयो भने त्यसको भ्याल्यु चाहिँ हामी के राखौँ त त्यहाँ ए प्लसको ठाउँमा?
ए प्लस अगाडि सर, अगाडि, अगाडि सर, अगाडि।
यहाँ होइन सर?
त्योभन्दा अगाडि।
यहाँ 90 नै छ फेरि, पख्नुहोस् है सर। ए, यहाँ पो त है। यो चाहिँ बी प्लस पछि बी हुने भयो। ल, यहाँ चाहिँ बी आयो। त्यसपछि if K7 greater equal to 90को ठाउँमा चाहिँ हामी 60 राखौँ। 60को यो ए 50 पो पुगिसक्यो त, 50। त्यसपछि यो ए प्लसको ठाउँमा चाहिँ हामी बी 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 प्लस आइसक्यो भने चाहिँ सी प्लस हुने भयो।
सी हुने भयो।
हजुर, सी कि C plus sir?
C plus sir, C plus.
C plus. त्यसपछि यतापट्टि आउँ, 80को ठाउँमा अब चाहिँ 40 राखौँ। 40को हुँदाखेरि चाहिँ के हुने भयो त? सी हुने भयो। त्यसपछि if K7 greater equals to 90को ठाउँमा अब 30 राखौँ। 30 हुँदाखेरि के आउँछ हाम्रो? D plus.
Sir, त्यहाँ 300 भयो सर।
ए ल, यहाँ चाहिँ डी प्लस राखेँ मैले। त्यसपछि if K7 अब 20 भन्दा तल त हुँदैन के अरे एन्सर?
ई छ नि सर।
हुन्छ सर।
ए, ई पनि छ।
0देखि 20 हुन्छ।
अब चाहिँ ई राखिदिनु भयो हुन्छ, अदरवाइज ई।
अब सिधै ई राखिदियो भने ई नै आउँछ है त लास्टमा। ल, यो भइसक्यो। अब यसलाई बन्द गर्दाखेरि चाहिँ हामीले जतिवटा ब्राकेट ओपन गरेका छौँ त्यति बन्द गर्नुपर्छ। तपाईँहरूले त्यहाँ हेर्दाखेरि चाहिँ कतिवटा ओपन गरेका छौँ हेर्नै पर्दैन, यहाँ थिच्दै जानुहोस्। एउटा गरेँ मैले, एउटा भइसक्यो। हेर्नुहोस् है, जतिवटा भयो नि, भइसकेपछि अलरेडी यो कलर चेन्ज हुन्छ। हेर्नुहोस् है, ऊ माउस पनि यता मुभ भइरहेछ। अहिले if K7 70मा पुगिसक्यो, फेरि अहिले 80मा पुग्यो, 90मा पुग्यो। अब एउटा अरू गऱ्यो भने त्यसको कलर छुट्टै आउँछ। आएन सर? तल ब्ल्याक कलरको आउँछ, त्यो रेडहरू हट्छ। नभए यसरी काउन्ट गर्दा पनि हुन्छ, कतिवटा ओपन गरेका छौँ। एउटा सुरुमा एउटा यहाँ छ, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा ओपन गरेका छौँ भने आठवटै क्लोज गर्नुपर्छ। 1, 2, 3, 4, 5, 6, 7, 8वटा भइसकेको छ। अब एन्टर गरौँ यसलाई, सी प्लसै आयो त्यसको। ल, अब एकचोटि म यहाँ अलिकति यसको मार्क्सहरू चाहिँ घटाएर हेर्छु अथवा बढाएर हेरौँ है त। एकचोटि यो 20लाई चाहिँ 90 बनाइदिन्छु। यसलाई 90 बनाएर एन्टर गरेँ भने बी आयो त्यसको रिजल्ट चाहिँ। अब अझै त्यसको ए प्लस निकाल्ने भने ल 44को यसमा पनि त्यसको मार्क्स चाहिँ जस्तो 74 आयो भने अब हेर्नुहोस्, मेबी ए प्लस कहाँ गयो?
कहाँ गयो सर?
कता हरायो हरायो,
त्यही हो सर, त्यो
त्यही त्यो
यहाँ आएछ सर, यहाँ छ सर। त्यसपछि यसको मार्क्स मैले बढाएँ, जस्तै 77 राखेँ। 77 राख्ने बित्तिकै अब हेर्नुहोस् फेरि त्यो बी प्लस भयो। यो 33लाई पनि बढाइदिन्छु, 33को ठाउँमा 55 राखिदिन्छु। त्यसको पनि हेर्नुहोस् अब चाहिँ बी प्लस खासै चेन्ज आएन है। अझै यसो भए त यसलाई त 90 नै राख्नुपर्ने जस्तो छ, 80 राखेँ मैले। 80 राख्दा हेर्नुहोस् बी प्लसै आउँछ त, अझै पुगेन।
अझै पुगेन,
ल यसमा पनि 90 राखेँ, अब चाहिँ पुग्छ होला,
अझै पुगेन।
अझै पर्सेन्टेज कमै छ। ल यसलाई पनि बढाएँ है त, यसको पनि राखेँ मैले 89 जति। अब चाहिँ ए पुग्यो। हेर्नुहोस् पर्सेन्टेजमा डिपेन्ड गर्छ, पर्सेन्टेज हेर्नुहोस् अनि त्यसपछि ग्रेड तपाईँहरूलाई थाहा छँदैछ। पर्सेन्टेज 80 to 90 हुँदाखेरि त 80देखि 89 भनौँ, 80 ग्रेटर इक्वल टु भनेर युज गरेका छौँ भने 80देखि 89सम्म पर्ने एमा आयो। अब यहाँ त 84 मात्रै पुगेको छ अहिले। अब सबै यो 90
सोसलमा बढाइदियो सर। अब
सोसलमा कति छ, 66 छ। ल यसलाई मैले 99 नै पुऱ्याएँ, सायद पुग्छ होला। त्यसपछि चाहिँ अझै पनि पुगेन सर, 89 भनेपछि ल यो 80लाई पनि इङ्ग्लिसको पनि बढाएँ अलिकति, यसलाई पनि 88 होइन 95 जति गरेँ मैले, अब चाहिँ पुग्छ। अब हेर्नुहोस् ए प्लस आयो, भनेको टोटल मार्क्स पनि आफै बढ्यो, पर्सेन्टेज पनि क्यालकुलेसन भएर बढेरै आयो र ग्रेड पनि बढेर आयो। तर जुन ग्रेडमा जुन हामीले फर्मुला लेखेका छौँ ऊ माथि हेर्नुहोस्, क्लियर छ भने लेख्नु भए पनि हुन्छ। अझै जुम गरिदिन्छु है सर। ल यो फर्मुला तपाईँहरूले लेख्नुभयो भने फर्मुला त्यसरी यसमा एक्सेलमा फर्मुलाहरू रट्नुपर्ने घोक्नुपर्ने केही पनि आउँदैन, नघोक्नु भए पनि हुन्छ। जस्ट हामीले युज गर्न जान्नु पर्यो हो, यो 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 कलममा अथवा यो रोमा यो सेलमा हामीलाई के के चाहिएको हो त्यति कुरा चाहिँ थाहा हुनु पर्यो। जस्तै प्रिभियस सेलको बारेमा थाहा हुनु पर्यो, जस्तै पर्सेन्टेज युज गर्दैछौँ भने पर्सेन्टेज कुन सेलमा छ त्यही सेल नै युज गर्नु पर्यो। अब त्यहाँ माथि फर्मुलामा हेर्नुहोस्, यसको फर्मुलामा त्यो K7 बाहेक एउटा पनि हामीले चेन्ज गऱ्यौँ भने हेर्नु होला त्यो मिस्टेक आउँछ। हेर्नुहोस् है, जस्तै K7लाई मैले यहाँ एउटा कुनैमा एडिट गरेँ, K7को ठाउँमा K9 राख्दै हेर्नु होला। अब एन्टर गर्छु, त्यहाँ आउँदैन, A9 A plus चाहिँ आयो, तर त्यो मार्क्सहरू चेन्ज गर्ने भने त्यो आउँदैन, मिस्टेक हुन्छ। किनभने त्यसले पक्कै पनि त्यो
पछि ड्र्याग गरेपछि अरूमा पनि अरू अरू सेलमा उसमा पनि त्यही फर्मुला युज।
अरूमा चाहिँ चेन्ज आउला। अहिले त त्यसले त्यही नै लिइरहेछ किनभने त्यहाँ भ्यालु छैन, पछि अरूमा चाहिँ चेन्ज आउँछ ड्र्याग गर्दाखेरि।
पास फेल दिव्यमणि सरले पास फेल भन्नुभएको छ, ग्रेडिङमा के पास फेल के हुँदैन, त्यो ग्रेडिङ हाल्यो
ए क्वेसन सोध्नुभएको?
त्यसो भन्नुभएको छ।
ए ल, यतिसम्म गर्न जान्नुभयो भने भोलि पर्सिदेखि जुन हामी अरू फङ्सन फर्मुलाहरू युज गर्छौँ त्यो गर्दाखेरि एकदम सजिलो हुन्छ। पहिला आजको कुराहरू चाहिँ मेनली हाम्रो फन्डामेन्टल जस्तै नै भयो। फन्डामेन्टल भनेको माउसलाई कसरी युज गर्ने, कर्सरहरू कताबाट कता टप के अरे मुभ गर्ने, अनि त्यसपछि जस्तै अब सम एभरेज, अनि त्यसपछि प्रोडक्टको कुरा छ, त्यसपछि पर्सेन्टेजको कुरा गऱ्यौँ, अनि ग्रेडको कुरा गऱ्यौँ। ग्रेडको कुराहरू हामी धेरै युज गर्छौँ। यो जुन ग्रेडमा युज भएको फर्मुला छ, if condition छ, यो धेरै युज हुन्छ, आत्तिनु पर्दैन। अझै नबुझेको छ भने पनि भोलि हामी बुझ्छौँ, बुझिन्छ। तर मेनली पहिला डिजाइन गर्न चाहिँ जान्नु होला, डिजाइन गर्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ।
हुन्छ सर, फर्मुला कपी गरिदिनुहोस् भनेर भन्नुभएको छ।
हजुर सर।
फर्मुला कसरी कपी गर्ने भन्नुभएको छ।
ए फर्मुला पक्नुहोस् है सर, च्याट बक्समा राखिदिन्छु नि त म यो कपी गरेर। ल यो इफको मात्रै कपी गरेर मैले च्याट बक्समा राखिदिएँ है सर। ल हेर्नुहोस् त, मैले त्यहाँ च्याट बक्समा राखिदिएको छु। त्यो त्यही नै लेख्नुहोस्, लेख्न चाहिँ अहिले, तर त्यही नै हुन्छ सबै सिटमा यही फर्मुला युज हुन्छ भन्ने चाहिँ हुँदैन है सरहरू मिसहरू। किनभने कलमको नेम, रो नेम जुन त्यहाँ मैले अगाडि भनिसकेको छु, एड्रेस जुन भन्छ सेलको एड्रेस, त्यो चाहिँ सिट वाइज चेन्ज हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट सिटमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। जस्तै अहिले मैले सबैमा K7 use भएको छ भने तपाईँहरूले गर्दाखेरि त IJKLMJ पनि आउन सक्छ है। त्यही भएर त्यसको नाम चाहिँ तपाईँले के राख्न सक्नुहुन्छ भने सेल एड्रेस भनेर राख्नुहोस्, अरू कुरो चाहिँ सेम हुन्छ। ल त्यो K7 को ठाउँमा चाहिँ पछि चेन्ज आउँछ। जस्तै यहीँ तल पनि मैले अहिले जस्तो यहाँ तपाईँहरूलाई अब यो अर्को स्टुडेन्ट छ, जस्तै ल्यापटपै एकदम स्लो भइरहेछ।
जस्तो अब मैले यहाँ चाहिँ क्लिक गरेँ भने यसको एड्रेस त K8 भयो होइन, त्यसपछि यसको K9 हुन्छ, यसको K10 हुन्छ भन्दाखेरि यो चेन्ज हुन्छ। अब यो फिक्स गर्ने पनि छ हामीसँग, केहरू छ, यो सेलको एड्रेसलाई फिक्स कसरी गर्ने त्यो पनि हामी पढ्छौँ, त्यो पनि पढाउँला, तर त्यो अहिले कपी गर्दै गर्नुहोस् अनि बाँकी कुरो म अगाडि भन्छु।
सर छ नि मोहन सर,
हजुर सर,
यत्तिकै यो फर्मुला युज गर्दा जस्तै यो केसमा त हुँदैन होला, जस्तै समहरू गर्ने क्रममा चाहिँ यत्तिकै यो फर्स्टमा जस्तै इक्वल टु थिचेर यो फर्स्टमा थिच्ने अनि प्लस थिचेर यो लास्टको यो थिचेर अनि इन्टर हान्दा पनि यत्तिकै पनि हुन चाहिँ हुँदो रहेछ।
के भन्नुभयो सर? जस्तो फर्स्टमा if condition लाउने अनि
यो इफ कन्डिसनमा चाहिँ यो ग्रेडिङ यस्तो इफ कन्डिसनमा चाहिँ होइन कि यो समहरू सब्जेक्टहरू गर्ने क्रममा चाहिँ
ए होइन, त्यसरी पनि हुन्छ। त्यो कुरा कसरी भनेपछि अब तपाईँको जस्तै
जस्तै त्यहाँ टोटलमा जानु न एकचोटि,
टोटलमा हो,
टोटलमा जानु,
यहाँ फर्मुला लगाइरहनु पर्दैन।
फर्मुला लागिरहेको थियो।
जस्तो अब तपाईँहरूलाई गर्दाखेरि इक्वल टु गर्नु होला, त्यसपछि जस्तै यहाँ
अनि फर्स्टको क्लिक गर्नु, अनि प्लस साइन दिनु, अनि लास्टको क्लिक गर्नु, लास्टको क्लिक गर्नु,
फेरि प्लस साइन युज गर्ने अनि यो गर्ने। हो सर भाइ, ए लास्टको सर
फर्स्टको क्लिक गरेपछि एकैचोटि ड्र्यागै गर्नु परेन, लास्टको एकैचोटि, लास्टमा म्याथको खै त
देखाउँदै देखाउँदैन, ल्यापटपलाई के लाग्यो पनि
त्यो अलि अटेन कि
यहाँ पुरै सिलेक्ट भइरहेछ, पाउनुहोस् है।
त्यो ऊ भएछ सर, मर्ज भयो, मर्ज सेल भएछ त्यो म्याथदेखि पर्सेन्टेजसम्म,
मर्ज भएको छ एकछिन है सर, ल्यापटप
त्यहाँदेखि त्यहाँसम्म मर्ज भएछ।
अब केही पनि गर्न मिलेन। सम फर्मुला अब त्यो फर्मुलै लाउनुपर्छ भन्ने पनि छैन, त्यसरी गर्नुभयो भने पनि हुन्छ। थोरै हुँदा त त्यसरी गर्दा राम्रो हो, तर अब हामीसँग धेरै डेटा छ भने चाहिँ अनि गाह्रो हुन्छ।
समकै लागि मात्र त अटो सम नै गर्न मिल्यो सर, माथि त्यो
अटो सम नै गर्न मिल्छ, समकै लागि त अटो सम पनि गर्न मिल्छ सर।
अनि सब पनि मिल्यो त। अनि
हो
सम मात्रै नभएर सम सब्जेक्ट भयो, अनि त्यही पर्सेन्टकै क्रममा पर्सेन्टकै लगभग पनि मिल्छ होइन।
ल यहाँ सरले भने जस्तै इक्वल टु गर्नुहोस्, त्यसपछि आएर योलाई थिच्नुभयो अनि त्यसपछि लास्टकोलाई थिच्नुभयो भने
फर्स्टको प्लस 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 साइन,
ए प्लस पनि थिच्नु पऱ्यो सर,
पहिले त्यसपछि प्लस,
त्यसपछि लास्ट।
हजुर, अनि इन्टर हान्नु,
यसरी त यो दुईटा मात्रै एड हुन्छ होला सर, यसरी त त्यही दुईटा मात्रै हुन्छ सर, त्यसरी हुँदैन, बरु सबै चाहिँ गर्ने हो।
दुईवटा मात्र भयो सर।
यसरी गर्नुभयो भने हो, यसरी एउटा C7 भयो, त्यसपछि तपाईँलाई थाहा छ अर्को पनि हाम्रो D7 हो, यसरी D7 गर्नुभयो, त्यसपछि फेरि प्लस थाहा भएको चाहिँ यसरी लेख्नु भए पनि हुन्छ, अनि त्यसपछि E7 भयो होइन, त्यसपछि फेरि प्लस गर्नुहोस्, अनि यतापट्टि F7 भयो, अनि यसरी गर्नुभयो भने पनि हुन्छ।
सबैलाई प्लस प्लस गर्दै आउनुपर्छ सर।
अब यो त तपाईँको 6-7वटा सब्जेक्ट छ, ल ठिक छ, अब धेरै सब्जेक्ट हुँदा धेरै स्टुडेन्टको हुँदा त अनि हामीले फर्मुलै युज गर्दा बेटर हुन्छ जस्तो मलाई लाग्यो।
ठिक छ।
G7 हजुर, त्यसपछि फेरि प्लस गर्नुहोस्, अनि H7, अनि र त्यसपछि आईमा पनि छ हामीसँग, प्लस गर्नुहोस्, अनि I7, अनि एन्टर गऱ्यो भने यसरी पनि आउँछ, यसरी आउने हो सर।
त्यो यति गरिसकेपछि त यो अब टेबलभरिलाई त कहाँ यतिले काम गर्यो नि त।
यो टेबलभरिलाई चाहिँ काम गर्यो, धेरै भएकोलाई मात्र नगर्ने हो। हजुर सर।
त्योभन्दा सबभन्दा सहिलो चाहिँ अटो सम हो सर।
यति
इङ्ग्लिसदेखि म्याथसम्मको एकचोटि गरेर देखाइदिनु सर,
अटोसम, ल अटोसम गरौँ है त। यसलाई मैले यहाँ यसलाई चाहिँ सबै यो फर्मुला चाहिँ हटाएँ।
टोटल हटाएर।
कहाँ जान्छ माउस पनि यताबाट उता कुद्छ, उताबाट उता कुद्छ, माउस कन्ट्रोलै नआउने यो एक्सेल चलाउँदाखेरि। ल यति अहिले यहाँ टोटलमा केही पनि छैन, सबै कुरो खाली छ। मैले यहाँ क्लिक गरेँ, त्यसपछि सिलेक्ट चाहिँ गर्नु पर्यो पहिला। 95मा जानुहोस्, 95देखि यसरी सिलेक्ट गर्नुहोस् 90सम्म, त्यसपछि यहाँ अटोसममा यत्तिकै क्लिक गर्नुभयो भने नि आउँछ। ल मैले के भने त भन्दाखेरि सबभन्दा पहिला टोटलमा गएर क्लिक गर्नु होला।
एउटा छ नि सर, त्यसलाई हटाएर त्यहाँ सिलेक्ट मात्रै गर्नु त त्यसलाई,
केलाई सर, टोटललाई कि
त्यसलाई हटाइदिनु नि, त्यसले सबैलाई सिलेक्ट मात्रै गर्नु त यताकोलाई।
ल यसलाई एउटा सब्जेक्टको मार्क्सलाई
हजुर, ए अँ त्यो सबै परसम्म,
ल एउटा सिलेक्ट भयो, सबैलाई गरेँ।
सबै सब्जेक्ट भन्नुपर्छ।
ल सर, हजुर हजुर भयो।
म्याथसम्म। यदि सेलेक्ट मात्रै गर्दा पनि एभरेज र टोटल सम चाहिँ तल तल देखा पर्छ, त्यो पनि यसो जानकारी गराइदिन्छु। सेलेक्ट मात्रै गऱ्यो भने पनि
ए यहाँ सिलेक्ट गर्दाखेरि हाम्रो
तल सम र अनि कतिवटा काउन्ट कतिवटा सेलेक्ट गरे अनि एभरेज पनि देखाउँछ, अनि त्यसपछि सम पनि देखाउँछ।
सम एभरेज अनि काउन्ट नम्बरहरू कतिवटा नम्बर भएको छ त्यो पनि देखाउँछ। हो
त्यो सेलेक्ट मात्रै गऱ्यो भने पनि देखाउँछ।
देखाएछ, देखाउँछ। यहाँ सम छ, त्यसपछि एभरेज, त्यसपछि काउन्ट नम्बर, नम्बर पनि कतिवटा गर्नु मिल्छ त्यो पनि गऱ्यो। काउन्ट नम्बरमा क्लिक गऱ्यो,
कति कति आउँछ भने यसो हेर्नको लागि सेलेक्ट मात्रै गऱ्यो भने पुग्यो।
पुग्यो पुग्यो। त्यहाँ 7वटा सब्जेक्ट छ अहिले, यहाँ 7 आयो। अहिले मैले काउन्टमा युज गरेको थिएँ, काउन्ट फङ्सन। यहाँ यो फर्मुला चाहिँ के युज भयो हेर्नलाई डबल क्लिक गर्नुभयो भने यहाँ काउन्ट भन्ने फर्मुला युज भएको छ। फेरि काउन्ट C7 देखि I7। फेरि म अर्को सरले भने जस्तै गर्छु। फेरि यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नुहोस्, त्यसपछि गएर यहाँ क्लिक गर्नुहोस्। अब यहाँ जस्तै म्याक्स छ, केमा चाहिँ सबभन्दा बढी आएको छ त्यो पनि गर्न मिल्यो। यहाँबाट म्याक्समा क्लिक गर्नुभयो भने यहाँ 99 चाहिँ के छ त हाम्रो सबभन्दा म्याक्सिमम मार्क्स छ, त्यो पनि भयो।
हो सर,
अब यहाँ क्लिक गर्नु भने त्यसको फर्मुला थाहा हुन्छ। हेर्नुहोस् है, ऊ माथि म्याक्स C7 colon I7 भनेर फर्मुला बारमा पनि आएको छ, सँगसँगै यहाँ पनि डबल क्लिक गर्नुभयो भने यहाँ पनि आउँछ। त्यसपछि अर्को पनि
फर्मुला पनि यसैले सिकाउने भयो कि सर?
हो, फर्मुला पनि तपाईँहरूले रटिराख्नु परेन, याद गर्न पनि सजिलो, केही पनि गर्नु परेन। यहाँ जस्ट क्लिक गर्ने, यसलाई सिलेक्ट गर्नुहोस् फेरि एकचोटि, त्यसपछि त्यहाँ गएर हेरौँ है त कति अरू के बाँकी छ हामीसँग। सम एभरेज काउन्ट म्याक्समा अब मिनिमम है त, मिनमा क्लिक गऱ्यो भने मिनिमम मार्क्स यहाँ अहिले भएको केमा छ त्यही नै देखाउँछ। यहाँ 88 सबभन्दा थोरै, मिनिमम चाहिँ 88 रहेछ। यो कुराहरू चाहिँ आज सिकेको कुराहरूमा चाहिँ यस एकदम फन्डामेन्टलै छ। फन्डामेन्टल कुराहरू तपाईँले आज सिक्नुभयो, घरमा पनि एकचोटि यही कुराहरू फेरि प्र्याक्टिस गर्नु होला। भोलि हामी सबै फर्मुला फङ्सन जे जति युज हुन्छ, त्यसपछि भी लुकअपको कुराहरू पनि छ, एल लुकअपहरू धेरै छन्, अरू अरू कुराहरू पनि त्यो पनि गर्न सकिन्छ।
सर। हुन्छ सर।
हजुर सर,
यो हाम्रो ग्रेडमा चाहिँ लास्टमा ई मात्र राख्यौँ नि सर हामीले त्यहाँ।
हजुर हजुर,
यो ई मात्र किन राखेको भन्ने प्रश्न आएको छ, त्यो एकचोटि भनिदिनु न सर।
ए हस् सर, एकछिन है त। ल यहाँ चाहिँ के हुन्छ भन्दा अहिले यहाँ केही पनि आएको छैन। जस्तो यहाँ हाम्रो भ्याल्यु यदि ट्रु छ र भ्याल्यु if false दुईवटा कन्डिसन छ सर। यहाँ सबैजना सुन्नु होला। If condition use गरेँ मैले, त्यसपछि लजिकल टेस्ट। लजिकल टेस्ट भनेको अहिले यहाँ एन्ड अर केही पनि राखेको छैन र जस्ट मैले यो एन्ड नराखिकन ग्रेटर देन यो सेलको सेल रेफरेन्स ग्रेटर देन र इक्वल टु अपरेटर युज गरिरहेको छु। त्यसपछि अब त्यो लजिकल टेस्टको काम सक्यो त्यतिमै। अब भ्याल्यु if true, value यदि ट्रु भयो भने कन्डिसन चेक गर्दै जाँदाखेरि, कन्डिसन चेक गर्दाखेरि जस्तै यहाँ K7 को भ्याल्यु 60 अथवा 80, ल सुरुकै चेक गरेँ मैले 90को ठाउँमा 92 आयो, पर्सेन्टेज चाहिँ 92 आयो भने 92 ग्रेटर इक्वल टु 90 हो, कन्डिसन ट्रु छ। कन्डिसन ट्रु भयो भने त्यो ए प्लस प्रिन्ट हुने भयो। यदि त्यो 92को ठाउँमा जस्तै 15 आउँथ्यो भने हाम्रो कन्डिसन त लास्ट भनेको चाहिँ 20सम्म त हामीले ट्रु कन्डिसन भनेर चेक गरिरहेछौँ होइन। K7 greater equal to 20 सम्म त चेक गरिरहेछौँ। अब 20देखि 100सम्म त हामीले चेक गऱ्यौँ कुन कुन नम्बरहरू चाहिँ ठुलो छ र त्यही अनुसारको ग्रेडिङ आउने भयो होइन, आउँछ भनेर चेक गऱ्यौँ। तर 20भन्दा तलको नम्बर त हामीले चेक गरेको छैन। इभन 90 नै पनि आयो भने अब 19 चाहिँ केमा गएर बस्ने भयो त? 19 त यहाँ फल्स भयो नि, न फर्स्टको कन्डिसन ए प्लस भन्ने भयो, न ए भयो, न त बी प्लसै भयो, न बी भयो, गर्दै जाँदा लास्टमा डी पनि भएन। भनेपछि अब लास्टमा बाई डिफल्ट जुन ई मात्रै लेखेँ मैले, त्यो ई भनेको के हो त? भ्याल्यु if false, false भयो भने त्यसले ई नै प्रिन्ट गर्ने भयो, अरू केही पनि प्रिन्ट गरेन। त्यही भएर चाहिँ जस्ट मैले ई मात्रै लेखेको भ्याल्यु if false हुनलाई, त्यो भयो भने ई प्रिन्ट आउँछ है त। जस्तै हामी हेर्न सक्छौँ यसमा सबैमा यो मार्क्सहरू चाहिँ 10, 20, 20 भन्दा तल राखेर हेरौँ, त्यसको पर्सेन्टेज अभियसली 15, 19 यति कति आउँछ होला र त्यसको अनि त्यो ग्रेडमा चाहिँ ई आउँछ। एकचोटि त्यो पनि गरेर हेरौँ है त। ल मैले यहाँ सुरुदेखि नै यसमा 9 राखेँ, त्यसपछि यो 90लाई पनि 9 नै राखिदिन्छु, यो 89मा भएको 8 राखेँ, अनि यहाँ 99 छ यसलाई चाहिँ ल 10 अथवा 13 राखेँ, त्यसपछि ओ म्याथमा चाहिँ 15 राखेँ, 15 भनेको यहाँ 9015 हुँदैछ।
त्यसपछि आएर 88लाई पनि मैले 1 7 17 राखेँ, अनि यो 90लाई पनि 9 मात्रै राखेँ। अब यसको टोटल गर्छु, यहाँ पहिला टोटल गर्नु पर्यो। टोटल गर्दाखेरि मैले फेरि सम फर्मुलै लगाएँ है त। सम ब्राकेट स्टार्ट गरेँ, अनि यहाँदेखि नम्बर सिलेक्ट गरेँ मैले यसरी, अनि ब्राकेट क्लोज गरेँ, एन्टर गरेँ भने चाहिँ यसको टोटल मार्क्स 80 आयो। 80 भनेको पर्सेन्टेजमा 11.43 हो। यो नेममा चाहिँ अहिले यो एरर आएको छ, यो चाहिँ किन आयो त? केही न केही चेन्ज गऱ्यौँ हामीले सायद फर्मुलामा, त्यही भएर चाहिँ त्यस्तो भएको छ। के छ
डीसम्म मात्रै छ सर त्यो।
हजुर?
त्यहाँ कपी यता च्याटमा कपी हुँदाखेरि डीसम्म मात्रै हो कपी भयो जस्तो छ है।
ए ई पछाडिको ब्राकेट भएको छैन सर?
त्यहाँ कपीमा त्यही ई देखिएन।
एकचोटि फेरि कपी गर्छु है त। होइन, यहाँ फर्मुलामा त सबै छ। एकचोटि फेरि मैले च्याटमा कपी हाने, कपी गरेँ है त। छ सर, ए डी चाहिँ छ, ब्राकेट पनि छ, ई चाहिँ नआएको किन रहेछ त?
अघि त्यो त ई मात्रै भन्नुभएको थियो, फेरि अहिले देखिएन।
ए ल, अहिले आयो। अहिलेकोमा हेर्नुहोस् त, मैले फेरि कपी गरेर राखेको छु, त्यसमा ई पनि आएको छ, तर यहाँ किन पर्खनुहोस् है सर, एक्सेल युज गर्दा अलिकति कम्प्लिकेसनहरू आउँछन्। अब यसमा इफ के यो ठिक छ, फर्स्ट कन्डिसन, सेकेन्ड if कहाँनिर चाहिँ मिस्टेक छ भन्ने कुरो यत्तिकै देखिँदैन। यहाँ नेम किन यो एरर हो, यसलाई अलिकति ठुलो बनाउँछु, पर्खनुहोस् है। यो अब हेर्नुहोस्, एरर आयो भने यस्तै देखाउँछ। अब त्यो एरर चाहिँ कहाँनिर आइरहेको छ हेरौँ है त। If K7 greater equals to 90 हुँदा ए प्लस ठिक छ। फेरि अर्को इफ हामीले ओपन गऱ्यौँ, K7 greater equal to 80 हुँदा ए आउनु पर्यो। त्यसपछि if K7 greater equal to 70, काहीँ न काहीँ कमाहरू छुटेको होला, त्यही भएर एरर आउँछ। K7 D plus ठिक छ, बी, त्यसपछि सी प्लस पनि छ, K7 40 हुँदा सी छ, कमा छ। If K7 error त कहीँ देखिँदैन, किन चाहिँ प्रब्लम छ त? 20 हुँदा डी छ अनि कमा ई, एरर चाहिँ देखिएन है सर यसमा।
कमा पुरै देखेको छैन सर।
इन्टर गर्नु न सर,
हजुर,
इन्टर हान्नुहोस् न सर फेरि एकचोटि।
एरर त देखेको छैन, ठिकै छ।
एरर त देखिएको छैन, तर काहीँ न काहीँ एरर भएरै हो सर त्यो।
ईमा डबल कोट भएन कि के भन्नुभयो?
एरर भयो,
हेर्नु त,
ईमा डबल कोडले हुँदैन, अगाडि त प्रिन्ट भइरहेको थियो नि, त्यो नगरे पनि हुन्छ, बाई डिफल्ट जे छ त्यही आउँछ, त्यसमा डबल कोड
त्यो त नगर्दा त्यो इफ त्यसलाई त पर्दैन,
त्यसलाई पर्दैन सर, यत्तिकै राख्नु भए पनि हुन्छ। अरू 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 पख्नुहोस् है, अरू हेरौँ त सर, काहीँ केही न केही मिस्टेक होला, त्यही भएर योभन्दा अगाडि त सबै प्रिन्ट भएको होइन, ए प्लस बी बी के केसम्म।
सबै भएको हो, भएको हो।
कि एकचोटि भ्याल्यु नै चेन्ज गरेर हेरौँ, पख्नुहोस् है त। यहाँ टोटल छ, यसमा सबैमा मैले फेरि एउटा एउटा जिरो थप्दै जान्छु, जिरो थप्यो भने मार्क्स अलरेडी बढ्छ, त्यो हुँदाखेरि थाहा हुन्छ।
भइसक्यो सर।
हो हेर्नुहोस् न, डी चाहिँ आयो भनेको 23 भनेपछि ईमै प्रब्लम हो त त्यसो भए।
होइन होइन, हेर्नु त एकचोटि, त्योभन्दा कम राखेर फेरि हेरौँ त, एकचोटि कम मार्क्स राखेर एकचोटि हेरौँ। हो सर, यीलाई यीमा
यीलाई ब्राकेटमा राख्नु त पर्दैन सर होइन, राख्नुहोस् है, त्यही पनि राखेर हेर्छु। हो रहेछ, यीलाई पनि ब्राकेटमै राखेँ, त्यसपछि चाहिँ आयो।
ब्राकेट माग्यो त्यसले।
ब्राकेट माग्यो किनभने त्यो पनि अल्फाबेटै हो कि, तर नराख्दा पनि हुन्छ जस्तो लाग्छ। अब कुन फर्मुलामा चाहिँ नराखे पनि हुन्छ सर, जस्तै तपाईँको अब इफ मात्रै छ यहाँ, के भन्छ काउन्ट इफहरू, अनि त्यसपछि एन्ड अर अपरेटरहरू युज गर्दाखेरि चाहिँ लास्टमा भएको यत्तिकै राखिदिए पनि त्यही प्रिन्ट हुने हो हुन चाहिँ, तर यसले मानेन। ठिक छ, यसलाई पनि ल ब्राकेटमै राख्नुहोस् है। योभन्दा अगाडिको फर्मुलामा ब्राकेटमा थिएन भनेको डबल कोटमा राखेको थिएन मैले यीलाई, अहिले डबल कोटमा राखेँ, यीलाई पनि राख्नुहोस् है त सबैजनाले। तर एक्सेलमा यही कुराहरू चाहिँ ध्यान दिनुपर्छ हामीले। एक्सेलमा एररहरू आयो भने अघि जस्तो आएको थियो त्यस्तै आउँछ फेरि। अब कुनै पनि सेलमा त्यस्तो खालको त्यो नेम what भनेर आयो भने त्यो एरर हो भनेर बुझ्ने, फेरि देखाउँछ है त एकचोटिमा। यो पनि सँगसँगै एउटा राम्रो कुरा हो, हेर्दै जानुभयो भने यो मिलेन यसरी लेख्न कि दुइटैबाट हटाउनु पर्यो कि चाहिँ एउटैबाट लेख्नु पर्यो, आउनुहोस् है। यो पनि एउटा मैले टपिक चाहिँ राखेको थिएँ। जस्तो यस्तो गर्दाखेरि यो जुन ह्यास साइन त्यसपछि नेम what भनेर आयो भने यो एररको सिम्बल हो, यहाँ चाहिँ एरर छ भनेर थाहा हुन्छ। अनि अरू अरू पनि यसको कुराहरू छ, पख्नुहोस् म एक दुईवटा भन्छु यसलाई सही गरेर। ल यो भयो यी। त्यसपछि एउटा मैले हिजो एउटा टपिक भेटाएको थिएँ कता, अलाइनमेन्टको कुरा त मैले भने होइन सर, टप अनि बटम लेफ्ट र त्यो भयो। त्यसपछि एउटा के छ भने सेललाई चाहिँ फिक्स गर्ने, ल भोलि गरौँला त्यो सेलहरू फिक्स गर्दाखेरि अलिकति अर्को डेटा बनाएर। अहिलेलाई यो तपाईँहरू चाहिँ बरु कम्प्लिट गर्नु होला, यसैलाई नै घरमा प्र्याक्टिस गर्नु भए पनि हुन्छ। एउटा अर्को कस्तो छ भने फेरि एउटा सानो टेबल बनाएर म तपाईँलाई समराइज गर्छु। जस्तै हामीले टेक्स्ट लेख्ने कुराहरू लेख्छौँ त्यो जहिले पनि सेलको लेफ्ट साइडमा आउँछ। जस्तै टेक्स्टमा चाहिँ मैले जस्तै केही नामै लेखेँ भने एनएमई नेम लेखेँ भने त्यो पनि हेर्नुहोस् है लेफ्ट साइडमै आयो, भनेको अल्फाबेट लेख्दाखेरि जे पनि लेफ्ट साइडमा आउँछ, एउटा बुझ्नुपर्ने कुरा। अनि नम्बर लेख्यौँ भने नम्बर जहिले पनि लेख्दाखेरि है नम्बर यहाँ मैले एन्टर गरेँ भने त्यो फेरि सेलको राइट साइडमा जान्छ आफै, हेर्नु होला बाई डिफल्ट। त्यसपछि एउटा अर्को कुरा के छ भने बुलियन भ्यालु भन्छ कम्प्युटरमा। बुलियन भ्यालु भनेको ट्रु र फल्स, त्यसले रिटर्न गर्ने भ्यालु ट्रु भयो भने कन्डिसन ट्रु हुँदाखेरि हामी त्यहाँ 1 भनेर पनि राख्न सक्छौँ, ट्रु भनेर लेख्दैनौँ 1 भनेर लेख्छौँ। कन्डिसन फल्स छ त्यस्तो केसमा फल्स राख्नुपर्ने ठाउँमा चाहिँ 0 राख्छौँ भने त्यस्तो बेलामा जस्तै मैले बुलियन भ्यालुहरू युज गरेँ भने त्यो चाहिँ कहाँ गएर बस्छ त भन्दाखेरि हेर्नु होला है, बुलियन भ्यालुमा जस्तै मैले ट्रु राखेँ बिचमा आएर बस्छ। हेर्नुहोस् टेक्स्ट लेख्यौँ भने त्यो लेफ्ट साइडमा गएर बस्छ सेलको, नम्बर लेख्यौँ भने राइट साइडमा गएर बस्छ, अनि बुलियन भ्यालुहरू बिचमा आएर बस्छ। त्यसपछि एउटा अर्को के छ भन्दाखेरि यो एररका कुराहरू पनि बिचमा आएर बस्छन्। जस्तै एररहरू चाहिँ छ भने एररहरू पनि बिचमा आएर बस्छन्। एररहरूमा जस्तै मैले यहाँ equal to something number divide by 0 गऱ्यो भने त्यो त एरर हो। 10 डिभाइड जस्तै 0 गर्दाखेरि एरर आउँछ नि होइन, त्यो पनि हेर्नु होला बिचमा आएर बस्छ। ह्यास साइन अनि डिभिजन बाई 0 अनि यो एक्सक्लामेटरी साइन आएको छ। यो चारवटा कुराहरू चाहिँ अलिकति विचार गर्नुभयो भने पनि धेरै कुरो जोस एउटा मेमोराइज गर्न सकिन्छ। यो भनेको टेक्स्ट लेख्दाखेरि जहिले लेफ्ट साइडमा जान्छ र त्यसलाई हामीले अलाइनमेन्टबाट मिलाउने, नम्बर पनि जहिले राइट साइडमा जान्छ त्यसलाई पनि नम्बरबाट मिलाउने, बुलियन भ्याल्यु र एररका कुराहरू चाहिँ नमिलाउनु भए पनि हुन्छ, मिलाउनु भयो भने मिलाउन सकिन्छ, तर त्यो चाहिँ जहिले सेन्टरमा आउँछ है त। अरू केही कुरा छ? केही कुरा?
ओके सर, अब आज एकछिन छलफल गर्छौँ हामी अनम्युट गरेर।
हजुर
अब लाइभ चाहिँ बन्द गरेँ मैले। अनि अनम्युट साथीहरूले अब अनम्युट गर्नु होला, केही कुरा जिज्ञासा छ भने राख्नु होला है, एक एक गरी।
केही छ सर म्यामहरू भन्नुहोस् है। एक्सेल
सर, त्यो टोटल गर्ने कुरा छ नि टोटलमा,
हजुर हजुर
त्यसमा अब यो फर्मुला नआउनेहरूलाई चाहिँ त्यो डाइरेक्ट त्यो क्यालकुलेटर जसरी इक्वल टु थिचेर C7 plus D7 plus E7 गरेर लास्टमा इन्टर गर्दा पनि मिल्छ सर।
हजुर। त्यो त अब थोरै डेटा हुँदा त मिल्छ मिस, यति नै गर्नुभएछ भने त मिल्छ।
थोरै गर्दा मिल्छ त्यो।
मिल्छ मिल्छ, त्यसरी गर्नुभयो पनि मिल्छ।
अघि त्यो मैले ह्यान्ड राइज गरेको चाहिँ त्यो फर्मुलामा छ नि, त्यो ग्रेड निकाल्ने फर्मुलामा ईमा त्यो इन्भर्टेड कमा राख्यो भने हुन्छ भनेर नि ह्यान्ड राइज गरेको थिएँ कि।
ए ओके ओके, ल धन्यवाद धन्यवाद हजुरलाई।
हजुर।
स्क्रिन सानो पार्ने तरिका एकचोटि बताइदिनु सर।
स्क्रिन सानो,
हजुर।
यो जुन अहिले मैले यहाँ युज गरिरहेको स्क्रिन भन्नुभयो कि दुईवटा स्क्रिनलाई सँगै साइमल्टेनियसली राख्ने भन्नुभयो सर?
हजुर हजुर, दुईवटा, एउटालाई सानो पार्ने, अर्को चाहिँ खोलेर हेर्न, त्यसपछि प्र्याक्टिस गर्नको लागि।
ए ल ल ल ल, जस्तो अहिले म यहाँ छु, तपाईँहरू पनि अहिले यही स्क्रिन आइरहेछ भने यो स्क्रिनमा गएर पहिला म मेरो यो स्क्रिनलाई चाहिँ स्टप ऊ चाहिँ गर्दिनँ, यसलाई चाहिँ के भन्छ यता डबल क्लिक गर्नुहोस् होइन। यहाँ माथि गएर माथि जस्तो तपाईँको यो साइन इन सेयर आइरहेछ मेरोमा चाहिँ, तपाईँहरूकोमा चाहिँ के आइरहेछ होला भनेपछि त्यही जुमको के भन्छ यो जुम आइडीको चाहिँ त्यसको ब्याकग्राउन्ड चाहिँ तपाईँको ब्लू कलरको छ भने त्यहाँ गएर डबल क्लिक गर्नुहोस् त। भयो कि भएन सर? त्यहाँ गएर डबल क्लिक गर्नुहोस्, त्यसपछि राइट माउसमा भएको राइट क्लिकलाई थिच्नुहोस् अनि योलाई यसरी सार्नुहोस् है। यो हाम्रो अहिले जुन जुमको मिटिङ भएको विन्डो छ नि, यसलाई मैले सारिरहेको छु, हेर्नुहोस् यता र उता अलिक बिस्तारै सरिरहेछ। यसलाई मैले सारेर ल यता भित्रै हाल्दै एकछिन भित्रै हाल्नुहोस्, कुनैसम्म पुऱ्याइदिएँ मैले यसलाई। त्यसपछि ब्याकग्राउन्डमा हेर्नुहोस् मेरो अर्को एउटा विन्डो ओपन छ भनेको पावर पोइन्ट ओपन गरिरहेको छु। यसलाई मैले क्लिक गरेँ भने अहिले त्यो हाम्रो अगाडिको स्क्रिन चाहिँ गयो होइन, अहिले यो पावर पोइन्ट चाहिँ अन भएको छ। अब पावर पोइन्टलाई पनि फेरि त्यही माथि गएर डबल क्लिक गर्नुहोस्, पावर पोइन्ट चाहिँ अगाडि आएर बस्यो होइन सर। पावर पोइन्ट अगाडि आएर बसेछ। त्यो पावर पोइन्टको पछाडि चाहिँ हाम्रो जुन अगाडि मैले एक्सेलको जुन गरिरहेको थियौँ हामी एक्सर्साइज गर्दै थियौँ क्वेसनहरू, त्यो चाहिँ पछाडि गएको छ भने अब यसलाई चाहिँ यसरी साइड लाउनुहोस्, यो पनि देखिन्छ। यसलाई अझ सानो बनाउनुहुन्छ भने यहाँ हेर्नुहोस् है, राइट अथवा लेफ्ट उसमा जानु होला, एउटा यो एरो जस्तो देखिरहेछ मेरो उसमा स्क्रिनमा। अब लेफ्ट क्लिक गर्नुहोस्, यसरी घटाउन मिल्छ यसलाई है, यसरी घटाउँदै जानुभयो भने सानो हुन्छ। फेरि यहाँ माथि टपतिर कतै क्लिक गर्नुहोस्, खाली ठाउँमा क्लिक गर्नुभयो हुन्छ, अरू कुनै ठाउँमा क्लिक गर्नुभयो भने फेरि त्यो सिलेक्ट हुन्छ र त्यो ओपन हुन जान्छ। त्यो भएको भएर चाहिँ कतै खाली ठाउँ देख्नुभयो भने त्यहाँ गएर चाहिँ एकचोटि यसरी ल यहाँ यो प्रेजेन्टेसन 1 पावर पोइन्टको माथि चाहिँ मेरो त्यहाँ रेड कलरको त्यो पावर पोइन्टको भाग चाहिँ खाली छ, मैले त्यहाँ एकचोटि टिक्क लाएर क्लिक गरेँ, त्यसपछि राइट क्लिक गरेँ माउसमा, यसलाई यसरी यता लिएर आएँ होइन, यसलाई यता लिएर आएँ। यसलाई मैले कुनैमा पुऱ्याउँछु ल, किनभने मेरो यहाँ स्पेस छ अलिकति, यसलाई मैले कुनामै पुऱ्याएँ र अब जुन अगाडिको काम गरिरहेको थिएँ मैले त्यसमा क्लिक गरेँ भने यसलाई अब अलिकति यसलाई चाहिँ यता सार्नु पऱ्यो यसरी है, यत्तिको सारेँ मैले भने यसलाई पनि सानो बनाउन मिल्छ। यहाँ हेर्नुहोस् है, यहाँ यो सिलेक्ट भइसकेपछि यस्तो साइन आउँछ, यसलाई यसरी तान्नुभयो भने यसलाई पनि सानो बनाउनु मिल्छ साइडबाट। फेरि यसलाई यता गएर तान्नुहोस्, ल यसलाई बिचमा लिएर आएँ मैले। अब यहाँ भएको कुरा मैले पढाउँदै गर्दा अथवा सरहरू मिसहरूले पढाउँदै गर्दाखेरिको कुरा चाहिँ लेफ्ट साइडमा सानो बनाएर राख्नुहोस्। अनि तपाईँहरूले यता लेख्नु पऱ्यो भने यता चाहिँ अब लेख्न सक्नुहुने भयो। जस्तै यहाँ मैले अब लेख्न सक्छु, जस्तै यता मार्कसिट छ भने मैले यता अगाडि मार्कसिट लेखिरहेको थिएँ, त्यही मार्कसिट तपाईँहरू पनि सँगसँगै यसरी लेख्न सक्नुहुन्छ। भयो कि भएन सर?
हजुर भयो।
ल एक दुईचोटि गर्नुभयो भने हुन्छ, केही पनि छैन। जस्ट तपाईँहरू माथि त्यो टपतिर गएर चाहिँ जुन हाम्रो यो ट्याब ओपन भएको ट्याब त्यसको माथि डबल क्लिक गर्नुहोस्, त्यसपछि त्यो सानो अथवा ठुलो हुन्छ, त्यो भनेको म्याक्सिमाइज र मिनिमाइजको जस्तो काम गर्यो। त्यसपछि गएर अनि लेफ्ट क्लिक, माउसको लेफ्ट क्लिक गरेर तान्नु होला, यसरी जहाँ पनि लगेर राख्न पाइन्छ, जुनसुकै कुनामा पनि जान्छ त्यो।
सर यो एक्सेल सिटमा पेरोल बनाउँदाखेरि क्यालकुलेटरले गरे हिसाबसँग 1 रुपियाँहरू यस्तो नमिल्दो रहेछ होइन, के कारण होला सर?
सर त्यो अस्ति हाम्रो यहाँ पनि प्रब्लम भइरहेको थियो त्यो सर। अब तिनीहरूको डिफल्ट सेटिङ अथवा हाम्रो यो जुन प्रुफिङमा अनि त्यसमा गएर हामी मिलाउँछौँ नि, अनि कति कुराहरू
पछाडिको पोइन्टले होला,
डेसिमलले पनि एकदम प्रब्लम हुन्छ, डेसिमलले गर्दाखेरि पनि मिल्दैन होइन।
त्यही डेसिमलको असर हो।
अनि त्यसको लागि अनि जस्तो तपाईँको अझै यो प्रब्लम बढी आउने भनेको अफिसको 7मा, अफिस 7 युज गरिरहनु भएको छ भने चाहिँ एकदमै प्रब्लम आउँछ।
हजुर
बरु यो माथि अहिले 13 16मा चाहिँ त्यस्तो प्रब्लम मैले पनि देखाएको छैन, 7मा चाहिँ एकदम प्रब्लम आएको आइ हुन्छ। त्यो डेसिमललाई 0 0 बनाउँदाखेरि पनि पोइन्ट समथिङ चाहिँ आउने नै गर्छ।
हजुर
त्यस्तो प्रब्लम हामी कहाँ पनि छ सर।
हस्
त्यसको सोलुसन ठ्याक्कै यो त्यो भनेर मैले पनि भेटेको छैन। अब डेसिमलले गर्दा एक दुईचोटि चाहिँ भएको छ डेसिमल हटाउँदाखेरि होइन,
हजुर।
कहिलेकाहीँ हट्दैन सर त्यो। अब त्यो सफ्टवेयरकै तपाईँको एक्सेलमा त्यो के भन्छ पेज सेटअपहरू गर्दाखेरि त्यतिखेरको प्रब्लम हो कि जस्तो लाग्छ।
सर यो एकचोटि डेसिमल मिलाउने चाहिँ सिकाउनु न सर, यहाँ 3-4वटा आयो पर्सेन्टेजमा।
ए पर्सेन्टेजमा दुईवटा राख्ने
त्यसको लागि ए यसमै हामीले जुन गरेको थियौँ त्यो भन्नुभयो सर?
हजुर, पर्सेन्टेजमा 3-4वटा अक्षर आयो पछाडि होइन।
त्यसमा
हजुर हजुर,
त्यसलाई मिलाउने।
ल एकछिन है त। ल यहाँ हेर्नुहोस्, जस्तो मेरो पर्सेन्टेजमा दुईटा आएको छ है, 19.00 आएको छ नि, तपाईँकोमा जति पनि आएको छ। यहाँ हेर्नुहोस् माथि यो नम्बर भन्ने देख्नुभयो?
नम्बर, हजुर हजुर।
होम ट्याबमा जानुहोस्, फर्स्टमा क्लिपबोर्ड, त्यसपछि फन्ट, त्यसपछि अलाइनमेन्ट, त्यसपछि नम्बर। नम्बरमा गइसकेपछि तपाईँको त्यहाँ 0 0 0 भनेर इन्क्रिज डेसिमल, जस्तो यो मेरो माउस हेर्नुहोस्, इन्क्रिज डेसिमल, यतापट्टि गयो भने डिक्रिज डेसिमल भनेर आउँदैछ नि, त्यो डिक्रिज डेसिमलमा क्लिक गर्नुहोस्। ए पहिला सिलेक्ट गर्नु पऱ्यो है, यहाँ सिलेक्ट गर्नुहोस्, त्यसपछि डिक्रिज डेसिमलमा गर्नुहोस्, एउटा जिरो गयो, अर्को जिरो पनि जान्छ, अझै हान्नुभयो भने सकिसक्यो। अब फेरि 0 0 चाहियो भने यताबाट लिएर आउनुहोस्, यसरी आउँछ। त्यसपछि यो चेन्ज गर्ने भित्रबाट पनि हामी गर्न सक्छौँ। त्यसको लागि पनि म तपाईँहरूलाई जस्तो धेरै डेटा हुँदाखेरि कसरी गर्ने भनेर भोलि भन्छु, अथवा अहिले भन्नुलाई हुन्थ्यो, यहाँ डेटा नै छैन हामीसँग। जस्तो यहाँ चाहिँ जानुभयो भने, यहाँ क्लिक गर्नुभयो भने हेर्नुहोस् है, यहाँ धेरै अप्सनहरू आउँछन्। यो अप्सनमा जस्तै तपाईँको नम्बरमा अहिले जेनरलमा छु म, त्यसपछि नम्बरमा क्लिक गर्नुहोस्। नम्बरमा यहाँ तल हेर्नुहोला नेगेटिभ नम्बर भनेर आइरहेछ, -123.10। त्यहाँ माथि डेसिमल प्लेसमा चाहिँ 2 छ, त्यसलाई हामीले घटाउनु बढाउनु मिल्छ, यसरी 0सम्म राख्नु मिल्छ, बढाउँदै त्यो जति पनि बढाउनु मिल्छ। एकचोटि बढाइसक्यौँ भने एउटा रो अथवा एउटा कलम अथवा रो सिलेक्ट गरेर बढायौँ भने त्यही अनुसार त्यसले त्यही सेम फर्मेटमा चाहिँ यसले डेटा चाहिँ अनि सो गर्छ सर। त्यही भएर चाहिँ डेटा बढी हुँदाखेरि चाहिँ हामी अझ बढी युज गर्न सक्छौँ। त्यसपछि यहाँ करेन्सीको कुरा छ, करेन्सीमा तपाईँको डलर साइन निकाल्नु पर्यो, एउटामा मात्र होइन, त्यसपछि सबैमा गर्नु पर्यो भने पहिला तपाईँको डेटा हुनु पर्यो। जस्तै यहाँ 19 छ, यहाँ 20, यहाँ 21, यस्तै गर्दै हामीसँग 100वटा डेटा हुन्थ्यो, एउटा कलमभरि डेटा हुन्थ्यो भने हामी एकैचोटि त्यसलाई जस्तो यहाँ डलर साइन छ, यो डलर साइनलाई चाहिँ हटाएर हाम्रो जस्तै नेपाली रु राख्नु पर्यो भने त्यो पनि यहाँ छ। यहाँ यसरी खोज्दै जानुहोस्, खोज्दै जाँदाखेरि जस्तै अहिले यहाँ इङ्ग्लिस न्युजिल्यान्डको भनेर यहाँ डलर साइन भेटेँ मैले, त्यो डलर साइन पनि आउँछ, यसरी चेन्ज गर्न मिल्छ। त्यसको लागि डेटा चाहिँ अलिकति ह्युजमा हुनु पर्यो। अब अहिले हामीसँग एउटा मात्रै छ, एउटा गर्दाखेरि त्यही एउटामा मात्रै आउँछ होला डलर साइन। पाउनुहोस् है, यहाँ सिलेक्ट गर्छु म, सिलेक्ट गरिसकेपछि यहीँबाट राइट क्लिक गरेर जानुभए पनि हुन्छ। यसरी राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरेर फर्मेट सेलमा जानुहोस्, फर्मेट सेलमा गइसकेपछि पनि त्यही कुरा आउँछ है सर। अब यहाँ नम्बरमा जानुहोस्, नम्बरमा गइसकेपछि हामी कहाँ गएको थियौँ, करेन्सीमा जानुहोस्। करेन्सीमा गएर यहाँ अहिले यो जुन यो कुन हो, यो पाउन्ड स्टर्लिङको साइन छ, त्यसलाई मैले यो चाहिँ चेन्ज गर्न खोजेँ, यो आयो, यहाँ गएर ओके गर्नुहोस्। अब हेर्नुहोस् यहाँ यसको लास्टमा आइरहेछ। अब त्यसलाई सुरुमा लिएर जानु पर्यो भने क्लिक चाहिँ हाम्रो लास्टमा भएको थियो, त्यही भएर चाहिँ त्यो लास्टमा आयो। त्यसको लागि हामीले कर्सर चाहिँ कहाँ लगेर जानु पर्यो त, सुरुमै लिएर जानु पर्यो। यहाँ चाहिँ यो अब एडिट गर्न मिलेन, फर्मुला भएको भएर यहाँ चाहिँ मिल्छ होला, यसमा पनि अलि अप्ठ्यारो हुन्छ। जस्तै यहाँ चाहिँ गऱ्यो भने यसको यो कर्सर जुन छ अहिले राइट साइडमा ब्लिङ्क भइरहेछ, कर्सरलाई चाहिँ लेफ्ट साइडमा लिएर जानुभयो र अनि त्यहाँ त्यो कुरा युज गर्नुभयो भने हामी गर्न सक्छौँ। जस्तो नभए चाहिँ यो गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, फर्मेट सेल गर्नुहोस्, फर्मेट सेलमा गएर करेन्सीमा जानुहोस्, करेन्सीमा गएर अहिले यहाँ डलर आएको छ, यो डेसिमल चाहिँ हटाइदिएँ है त, मैले ओके गरेँ, अब आयो, देख्नुभयो। यो चाहिँ एउटामा भन्दा पनि हामीले यो कलमलाई नै सिलेक्ट गरेर गऱ्यौँ भने सबैमा आउँछ सर। अहिले डेटा नै हामीसँग एउटा छ है, जस्तै यसपछि हाम्रो यहाँ 10 हुन्थ्यो, 11 हुन्थ्यो, 13, 14, 15 हुन्थ्यो र ह्युज डेटा हुन्थ्यो भने त्यसको लागि एकैचोटि सिलेक्ट गर्ने अनि त्यसपछि के राख्ने त। जस्तै हामी मार्कसिट बनाउँदाखेरि पर्सेन्टको कुरा पनि गर्न सक्छौँ, पर्सेन्ट पनि आउनु पऱ्यो नि। जस्तै यहाँ अहिले पर्सेन्ट आएको छैन हामी कहाँ, 19.00 यो के डलर साइन आयो भने त्यहाँ पर्सेन्ट पनि ल्याउन सकिन्छ। त्यसरी नै गर्ने हो है त। म म्युट भएको हो र होइन?
ए सर होइन, सुन्दैछु सर।
ल, यसरी गर्नुभयो भने नम्बर मेनली आज हामीले पढेकोमा चाहिँ तपाईँहरू यो नम्बरसँग त्यति कुराहरू आज हामीले गरेको छैन। नम्बरको कुराहरू फेरि हामी अलिकति ठुलो डेटा भएको टेबलमा युज गर्दाखेरि सजिलो हुन्छ, इजिली हुन्छ। अब यो एउटा डेटा छ, एउटा डेटा मात्रै हुँदा त हामीले यत्तिकै पनि राख्न सक्छौँ कि भन्ने सोच आउँछ। त्यो भएको भएर चाहिँ त्यति इफेक्टिभ हुँदैन। अलिकति लार्ज डेटा हुँदाखेरि चाहिँ हामीलाई ए हो त यसरी गर्दाखेरि चाहिँ सजिलो हुँदो रहेछ भनेर अलिकति इफेक्टिभ लाग्छ। अनि मेनली आजको काम भनेको अलाइनमेन्ट र फन्ट, अझै फन्ट भन्दा पनि अलाइनमेन्टको कुराहरू चाहिँ बढी फोकस भयो र बेसिक कुराहरू लगभग लगभग सकिएकै भन्नुपर्छ। भोलि त्यसपछि त्यही फङ्सनका कुराहरू सुरुदेखि गरौँला, होइन सर?
एकदम एकदम सर।
हुन्छ हुन्छ सर।
सर यो मर्ज गर्ने बेलामा यो माउस युज गर्ने एकचोटि एक मिनट सर भनिदिनुहोस् न माउसहरू।
ल फेरि ल सुन्नुहोस् है त, जस्तै मैले अहिले यहाँ एक्टिभ सेल भनेको म जहाँ क्लिक गर्छु त्यो चाहिँ एक्टिभ हुन्छ। यहाँ चाहिँ मैले अहिले सरी जे भन्ने कलमको 17 रो भनेको त्यसको एड्रेस J17 हो, त्यो J17मा छु म।
यो त थाहा।
अब मैले चाहिँ त्यहाँ जस्तै नलेखिकन मर्ज गर्नुहुन्छ कि केही लेखेर मर्ज गर्नुहुन्छ त्यो हजुरको इच्छा। पहिला नलेखिकन गरौँ है त। नलेखिकन मैले दुईवटा रोलाई र दुईवटा कलमलाई मर्ज गर्छु। जस्तै दुईवटा रो र कलम भनेको जे र के कलम पर्यो अनि 17 र 18 नम्बरको चाहिँ रो पर्यो भनेपछि अब यहाँ माउसको यति क्लिक गरिसकेपछि माउसमा गएर राइट के अरे लेफ्ट क्लिक थिचिहाल्नुहोस्। थिचिसकेपछि माउसलाई यसरी ड्र्याग गर्नुहोस्, ल सिलेक्ट भयो है। अझै पनि गर्न चाहनुहुन्छ भने अझै पनि गर्दा हुन्छ
हजुर हजुर
होइन। अब छोडिदिनुहोस्, दुइटै हात छोडिदिनुहोस्, माउसमा त्यो लेफ्ट क्लिक पनि छोडिदिनुहोस् अनि ड्र्याग गरेको ह्यान्ड पनि छोडिदिनुहोस्। अब माथि जानुहोस्, यहाँ मर्ज एन्ड सेन्टर भनेर छ, त्यसमा यत्तिकै बाहिर यो भित्र अहिले अप्सनमा हामी गएको छैनौँ, भित्र तिनवटा कुराहरू छ, त्यो तिनवटा कुरामा अहिले नजाउँ।
हजुर
जस्ट मर्ज एन्ड सेन्टरमा क्लिक गर्नुभयो भने त्यो मर्ज भयो। मर्ज हुँदाखेरि अब तपाईँले डबल क्लिक गरेर त्यहाँ लेख्न सक्नुहुन्छ। जस्तै मैले काठमाडौँ लेखेँ है। अब यो काठमाडौँ चाहिँ कहाँ आएर बस्छ त, तपाईँले अब बाहिर गएर एकचोटि क्लिक गर्नुहोस्।
सर त्यो त थाहा भयो सर, यो सेन्टर यिनीहरू त आउँछ।
ए ल ल हुन्छ।
ए
त्यसो मर्ज गर्न चाहिँ प्रब्लम भएको थियो भने ल मर्ज गर्ने त्यसरी नै हो।
हजुर हस् हस्,
त्यसरी हामीले रो पनि मर्ज गर्न सक्छौँ, कलम पनि सबै मर्ज गर्न सकिन्छ।
Thank you sir.
हस् हस्
हजुर हुन्छ सर म्यामहरू, अरू केही छ भने यहाँहरूले भोलि पनि जिज्ञासा राख्न सक्नुहुन्छ। बरु अलि अगाडि नै जोइन हुने गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्थ्यो। 1:45 बजे नै आउनुभयो भने आज पनि अलिकति केही ढिला भइसकेको अवस्था थियो, हामी अगाडि नै पनि छलफल गर्न सक्छौँ।
हजुर
यहाँहरूले प्र्याक्टिस गर्नुहोला घरमा, र घरमा प्र्याक्टिस गरेर के कस्तो समस्याहरू आयो त्यसको लागि फेरि हामी भोलि छलफल गर्ने नै छौँ। आजलाई चाहिँ हामी क्लास अन्त गर्छौँ। धन्यवाद मोहन सर, धेरै सहयोगको लागि। हामीलाई एकदमै ग्रासरुट लेभलमा सानो बेसिक नै कुरा भन्नुपर्छ, या फन्डामेन्टल कुराहरू चाहिँ दिनुभएको छ। कतिपय सर म्यामहरूलाई मतलब दोहोरिएको पनि हुनसक्छ, तर धेरै सर म्यामहरूलाई चाहिँ यो फ्रुटफुल नै भयो जस्तो मैले महसुस गरेको छु। त्यसले गर्दा अझ यहाँहरूलाई जिज्ञासा केही भएको कुराहरू छन् भनेदेखि भोलि यहाँहरूले फेरि राख्न सक्नुहुनेछ। हस्, आजलाई चाहिँ छुट्यौँ होला सर।
हुन्छ सर, हस् धन्यवाद सर। मैले
हस्, धन्यवाद
ओके सर,
स्क्रिन सेयर स्टप गरेँ है त।
मोहन सर।
हजुर हस् सर, हुन्छ।
ओके सर, सबैलाई चाहिँ धन्यवाद।
हजुर
अब
बोलिसक्यो।
सर एकचोटि बन्द गरेर जोडिने हो बलराम
हुन्छ सर, सबैजनालाई धन्यवाद। हजुर
हुन्छ सर, एकचोटि बन्द गरौँ अनि जोडौँ sir.
sir? Okay sir, okay. ल
हस्
ल हुन्छ,
सर, ल सबैलाई धन्यवाद। मोहन सर एकदमै राम्रोसँग गराउनु भएको छ, एकदम भलाद्मी प्रेजेन्टेसन छ है तपाईँको।
हजुर
हस् thank you sir, thank you so much. अब भोलिको लागि पनि हामी अलिकति अब एडभान्सतिर जाउँला र आज जे जे पढ्नुभयो त्यसलाई चाहिँ राम्रोसँग ल हामी कन्फर्म भयौँ भन्ने गरी आउनु होला सबै सरहरूलाई मिसहरूलाई, मेरो त्यही आग्रह।
सरको प्रेजेन्टेसन चाहिँ बडो भलाद्मी लाग्यो कि मलाई चाहिँ एकदम
हवस् सर,
ए हस् सर,
आनन्दले ढुक्कको।
सरहरूलाई पनि नमस्कार।
ओके सर, ल ल ल, thank you सबैलाई।
हस् सर, छुट्यौँ है सर।
हजुर हुन्छ, हस्,
हुन्छ छुट्टी,
हस्, छिटो।
धन्यवाद सर। फेरि।
हस् भाइ।